यो दुई खालका, एकछिन एकछिन शम्भुजी मेरो कुरा सुन्नु न।
के संविधान अझै हो? एकछिन एकछिन, मेरो एकछिन मेरो सुन्नु।
कसले हावादारी बोल्यो?
जनता झुक्याउने तपाईँहरूले,
हुन्डरी जस्तो प्रश्न सोध्ने अनि मलाई नै हावादारी बोलेको आरोप लगाउने वाहियात कुरो
थियो। आज तपाईँले एकौरो
यो
खारेज गर्छु तपाईँको यो प्रश्नलाई।
पार्टीको विषयमा मात्र उठाइरहनु भएको छ पुण्यजी।
तपाईँले यस्तो प्रश्न गर्ने, झुटो आरोप लगाउने।
एक नेकपा तत्कालीन एमाले कस्ता पार्टी हुन् भन्दा
जनताको प्रश्न छ,
जनता भनेको जनता
यहाँ राजतन्त्र भएको बेलामा नाकाबन्दी
तपाईँको कमेन्टमा हेर्नु भएको छ,
जनार्दन, जनता न्यायाधीश हो कि
लाऊ भनेर दिल्ली जाने उहाँहरू नै हो फेरि है।
तपाईँको कमेन्टमा हेर्नु भएको छ।
जनता भगवान हो? के प्रश्न? प्रश्नै
मेरो कुरा सुन्नु,
पवित्राजी बताइदिनुहोस्, पवित्राजी
राख्नु छैन प्रश्न।
सुन्नु, नाकाबन्दीको
तपाईँ शान्त हुनुहोस्,
मैले त बताइरहेको
बारेमा म भन्दैछु।
तपाईँ शान्त हुनुहोस्, सरकारको बचाउ गर्न।
छु त, मैले बताइरहेको छु। तपाईँले कहिले कमेन्ट पढ्नु भएको छ? तपाईँले इन्टरभ्यू दिइसकेपछि हो फुर्सद नभए तपाईँले नेपाली जनतालाई देख्नै भएको छैन।
फुर्सद छैन मलाई। ए बाबा, रत्न पार्कमा मुकुन्दे बोलिरहेको हुन्छ मञ्चमा,
तपाईँले नेपाली जनता देख्नै भएको छैन।
पुण्यजी,
तपाईँले नेपाली जनता देख्नु आज नेपाली जनताको लागि भनेर बोलेर हिँड्छ,
मुकुन्देको भाषण सुन्नुपर्छ भन्ने छ। जो आफै पागल छन्, जो चोर उसैको ठुलो स्वर।
अब ज्ञानेन्द्र शाही वीरेन्द्र
बोलेर हिँड्छ।
ज्ञानेन्द्र शाहीलाई
तपाईँले
भण्डारीले पनि बोल्न
पनि
उहाँको विरुद्धमा किन
पाउँछन्,
सुन्नुहोस्,
बोल्नुभयो?
डेमोक्रेसी हो, जे पनि गर्न पाउँछ क्या।
यहाँ तपाईँलाई थाहा छ, बख्नुहोस्, महाकवि
पुण्यजी, पुण्यजी
तपाईँ
हो, बोल्न
लक्ष्मीप्रसाद देवकोटा सुन्नुहोस्,
एकहोरो लागेर तपाईँ एकहोरो लागेर
पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ,
सुन्नु न,
बोलिरहने, तपाईँ मिडियामा मात्रै
डेमोक्रेसीमा बोल्न पाइन्छ।
तपाईँ सुन्नुहोस्,
बोल्ने, तपाईँको पछाडि
तपाईँ अरूको
गोएबल्सको खलाती जस्तो हुनुहुन्छ
हेल्दी
तपाईँ
तपाईँहरू, गोएबल्सको खलाती जस्तो हुनुहुन्छ।
शान्त
त्यस कारणले गर्दाखेरि को हावादारी हो?
शान्त। अब यहाँ
मैले तपाईँलाई
झोले तपाईँहरू ब्रिफकेसे हो, तपाईँहरू साम्राज्यवादको हरिया हरिया डलर युरो भागु खानेहरू हामीलाई झोले भन्नुहुन्छ, मजदुरलाई, किसानलाई, गरिबलाई, सर्वहारालाई
ल पुण्यजी,
यदि तपाईँ देशको लागि काम गर्नुहुन्छ भने
होच्याउनुहुन्छ। नेपाल र नेपालीको लागि काम गर्छु, देशको लागि काम
यदि
एउटा
गर्छु, जनताको
पुण्यजी
नागरिक भएर आउनुहोस्,
निम्ति। म
तपाईँ यसरी
नागरिक।
नागरिक छु, मैले भ्रष्टाचार विरुद्ध बोलेको छु।
तपाईँ कहिले हावादारी कुरा गर्दै हिँड्ने, हावा बोल्दै हिँड्ने, हावादारी कुरा गर्दै
ल
तपाईँको महाहावादारी, तपाईँको वाहियात कुरा हेर्नुहोस्।
हिँड्ने, मिडियामा बोल्दै मात्रै हिँड्ने, तपाईँ नागरिकलाई।
के आधारमा निषेध गरियो ज्ञानेन्द्र शाहीलाई?
होइन, जिल्ला
निषेध।
बताइदिनु।
जिल्लामा उहाँहरूको सङ्गठनले निषेध गर्छ, उहाँ कसरी लोकतन्त्रमा गर्नुहुन्छ?
ए बाबा, तपाईँले धेरै उच्च स्वरमा कराउँदैमा यहाँ तथ्य खण्डन हुँदैन। कुनै
हिजो
तपाईँको मात्र कुरा सुन्ने
ए
47 सालको
कि
बाबा,
संविधानमा पनि
उहाँले चाहिँ ज्ञानेन्द्र शाही चाहिँ एसएलसी फेल, त्यो यस्तो हावादारी कुरा चाहिँ गर्नु भएन कि तपाईँसँग प्रमाण हुनु पर्यो।
त्यो हावा हो त? यसरी तपाईँले आजको दिनमा ल
अब हेर्नुहोस्,
तपाईँ पिएचडी गर्नुहुन्छ भन्नुहुन्छ, पिएचडीको सर्टिफिकेट पनि देखाउनुहोस् न तपाईँले।
बताइदिनु।
प्रश्न तेर्साइसकेपछि उत्तर धैर्यतापूर्वक सुन्नु।
जन्म्यो। यस एकछिन,
दिउँसै रात पार्ने उहाँको षड्यन्त्र मैले देखिसकेँ।
अहिले त राति छ नि, कसरी दिउँसो रात पर्यो यहाँनिर?
यो गणतान्त्रिक हुरीले तपाईँका पार्टीको नेताको धोती उडाउँदैछ, सम्हाल्नुहोस्।
कोही बिहारबाट आयो त्यो ठुलो कुरो होइन। तिनी तपाईँहरू नै हो, तिनी दौरा सुरुवालको
अनि मण्डलेहरूको निम्ति कम्युनिस्ट पार्टीभन्दा कता हो कता देश ठुलो, त्यही त भनिरहेको छु मैले।
नेपाल ठुलो बताइदिनु साथी।
तपाईँले कुरो बुझ्नु पर्यो नि त। तपाईँ आयोडिनको कमीले विवेक गुमाउनु भएन क्या तपाईँले?
आजको दिनमा मैले 3 पटक सोधिसकेँ,
पार्टीलाई हो।
हाम्रो पार्टीलाई होइन, गलत भ्रम नछर्नुहोस्, तपाईँ वाहियात कुरा नगर्नुहोस्, तपाईँले भ्रम छर्न पाउनुहुन्न।
तपाईँ भ्रममा हो, कुरा तपाईँ गर्दै
र म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, मण्डलले भनेको ए बाबा
उहाँको पार्टीलाई 3 अरब चाइना कम्युनिस्ट पार्टीले दिँदैछ। त्यो पैसाले प्रत्येक कम्युनिस्ट पार्टीका मेम्बरहरूलाई चाइना लाने, परीक्षण दिने, आउने।
त्यो गलत कुरा हो। तपाईँको पार्टीलाई भारतले कति दियो? ज्ञानेन्द्र शाहीलाई पनि पागल भनेको छ, तपाईँलाई पनि महापागल भनेको छ, सबैलाई पागल भनेको छ।
तपाईँले त महाटोपीले कसले भन्यो? कसले? तपाईँले भने।
उहाँले मलाई प्याच्च हेर्नुहोस्, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नुहोस्, खान पाएँ भन्दैमा क्वाप्प नखानुहोस्, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नुहोस्। मण्डलले भनेको को हो तपाईँले मलाई सोध्नुभयो नि, म बताइदिन्छु।
बताइदिनु
माले मण्डले मसाले एकै हुन् भनेर कुनै बेला गिरिजा प्रसादले भन्थे नि, त्यही हुन् मण्डले भनेको।
ठिक छ, अब तपाईँ पनि सती जानुहोस्, गिरिजा प्रसाद कोइराला जिन्दाबाद भन्दै चियानमा गएर कुपी कापी गर्नुहोस्, रुवाई कराई गर्नुहोस्।
ल त्यही हो मण्डले भनेको परिभाषा त्यति हो। अब तपाईँहरू मण्डले भनेर क्वेसन नसोध्नुहोस्।
अब मण्डलले भनेको होइन, सुन्नुहोस् ज्ञानेन्द्रजी, अब तपाईँ आफ्नो अडानमा रहनुहुन्छ कि हुन्न?
माले मण्डले मसाले भनेको
तपाईँले आफूलाई गणतन्त्रवादी भनिसक्नु भएको छ। अनलाइन पानाको र एभरेस्टको इन्टरभ्यू साक्षी छ।
राजपा नेपालबाट सञ्चालन भएको, नेपालबाट दिल्लीबाट उहाँहरू सञ्चालित भएको।
दिल्लीमा पानी पर्यो, दिल्लीमा पानी पर्यो भने नेपालमा छाता ओढ्नुहुन्छ
12 बुँदे सम्झौता उहाँहरूले गरा, राजपा त्यहाँ छैन।
उहाँहरू।
जे भयो भने त्यो दिल्ली, उहाँ बेजिङबाट सञ्चालित हो दिल्ली।
दिल्लीमा गर्मी भयो भने, दिल्लीमा गर्मी भयो भने नेपालमा एसी खोल्ने पार्टी।
अनि यहाँ सुन्नु,
तपाईँहरू भारत आश्रित होइन।
हामी भेट्न जान्छौँ, घुम्छौँ, प्रशंसा गर्नु त।
अनि नेल्सन मण्डेलालाई तपाईँ प्रशंसा गर्नु हुँदैन? यसको मतलब हामी उनीहरू हो, हामी त made in Nepal, pro Nepal, Nepali हो। त्यतिखेर नाकाबन्दी विरुद्ध बोल्ने नेकपा हो भनेर कीर्तिनिधि विष्टले, ए बाबा त्यो बेला नाकाबन्दीको प्रतिरोध गरेको हामीले होइन, नेकपाले होइन, हिस्ट्री रेकर्डेड छ, गएर टियुको लाइब्रेरीमा हेर्नुहोस्, दुनियाँतिर हेर्नुहोस्।
उहाँहरूले बोल्नुभएको भए आज नेपाली जनता सडकमा आउँदै आउँदैन थियो नि। सुन्नु न पुण्यजी, आज नेपाली जनता किन?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूमा। आज हामीले तीनजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। समाजसेवी, त्यस्तै गरी सामाजिक अभियन्ता पवित्रा लामा, त्यस्तै गरी राजपाका केन्द्रीय सदस्य अनि वरिष्ठ अधिवक्ता शम्भु गौतम, त्यस्तै गरी नेकपाका युवा वक्ता पनि हुनुहुन्छ उहाँ, युवा नेता पुण्य गौतमलाई लिएर विशेष यो कुराकानी राख्दैछौँ। आज हामी राजनैतिक अनि समसामयिक विषय वस्तुमा विशेष कुराकानी गर्दैछौँ। म तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर धन्यवाद, नमस्कार।
म आज राजपाबाट कुराकानी सुरु गर्न चाहन्छु। तपाईँहरूले भर्खरै असोज 3 गतेलाई कालो दिनको रूपमा मनाउनु भयो, किन मनाउनु भयो?
धन्यवाद। असोज 3 गते वास्तवमा कालो दिनै हो नेपालको इतिहासमा।
कसरी भयो त कालो दिन?
जुन भन्दैछु सुन्नुहोस् न, नेपालमा 70 वर्षपछिको सङ्घर्षबाट संविधान सभाको चुनाव भयो।
त्यो चुनाव भइसकेपछि के भयो भनेदेखि तपाईँको जुन संसदमा सबै सांसदले राखेको विचार अनि ती सांसदहरूलाई सभासदहरू, तत्कालीन उसमा सभासद भनिन्थ्यो, ती सभासदहरूले ल्याएका जनताका अभिमतहरू संविधानमा राख्नु पर्थ्यो। त्यो नराखिकन तत्कालीन समयको नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस तीन दलीय संयन्त्र, जसलाई म दलतन्त्र भन्छु, त्यो दलतन्त्रले घोषणा गर्यो जुन संविधान, त्यो संविधानलाई त्यस समयमा माओवादीले पनि पूर्ण रूपमा समर्थन गरेको नै आलोचनात्मक हो। किनभने नेकपाले एमाले 2047 सालको संविधानलाई नै आलोचनात्मक समर्थन गरेको थियो। त्यो संविधान त गयो, काङ्ग्रेसले त्यसलाई चाहिँ संसारको सर्वोत्कृष्ट संविधान भनेको थियो। त्यसकारण मित्रहरू, यो संविधान अहिले यहाँ नेकपामा पुण्यजी लगायतका मान्छेहरूले, पार्टीहरूले उहाँकोले यसलाई चाहिँ पुरा सेतो शानदान उहाँको भन्नुहुन्छ, तर यो कालो संविधान हो। यसले नेपाल र नेपाली जनताको कदापि हित गर्दैन, यसले सीमान्त वर्गहरूको पनि हित गर्दैन।
तर सरकार लगायत 2/3 बहुमतले तपाईँको यो संविधान एसियाकै उत्कृष्ट भनेर दाबी गरिरहेको छ नि, तपाईँले के आधारमा यो संविधान
हो, हेर्नुहोस्, दुई तिहाई भन्ने हुन्छ नि, दुई तिहाई भन्ने त त्यो जनताले, ती जनताको समर्थन भएर मैले हालेको सांसदले मैले मेरो विचारअनुसार भोट हालिदिँदैन नि त सभासद, त्यो त पब्लिकमा जानु पर्थ्यो नि त, त्यो त गएन नि त।
के पुण्यजी आजको यो संविधान कालो संविधान हो त त्यसो भने बताइदिनुहोस् आजको दिनमा।
अब हेर्नुहोस्, शम्भुजीले आफ्नो पार्टीको धारणा उहाँले राख्नु हो, त्यो उहाँको धर्म होला। तर नेपाली जनताले रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दाखेरि ब्लड स्वेट एन्ड टियर लगानी गरेर विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता विन्स्टन चर्चिल, जसप्रति मेरो वैचारिक असहमति छ, उहाँको भाषा सापट गरेर भन्नुपर्दा सानो दुःखले आर्जेको संविधान होइन। सबै जाति, भाषा, वर्ण, लिङ्ग, भेष अनि आदिवासी जनजाति, मुस्लिम, महिला, दलित, सीमान्तीकृत राज्यमा पाखा पारिएका, घाँस छुटिएका, बाँस खोसिएका सबै खाले वर्गलाई समेटेर इन्द्रेणीमय ढङ्गले संविधान लेखिएको छ। त्यसकारण संविधान भनेको कुनै गीता, बाइबल, कुरान पुराण जस्तो होइन जो कहिल्यै संशोधन हुँदैन, फुल स्टप कमा पनि चेन्ज हुँदैन भनेर मैले भनेको छैन। त्यसरी इतिहासको मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। संविधान चेन्ज हुन्छ, तर नवजात संविधानलाई सिजरिङ गर्ने, छिया छिया पार्ने हिसाबले चेन्ज हुँदैन। देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा संविधान संशोधन हुन्छ।
तर पुण्यजी तपाईँ बताइदिनुहोस् आजको दिनमा।
तर जसले कालो भन्नुभएको छ, तात्पर्य तिवारी नत्र गोतामे, जता काफल पाक्छ त्यतै चरी नाच्ने, कहिले सरकारमा आएर भाग पनि लुड्याएको छ, कहिले प्रतिपक्षमा बसेर त्यसै त्यसै राणहरूलाई गरेको छ, उफ्री ताप्री गरेको छ, यसको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि यो संविधान हो, एमेन्डमेन्ट हुन सक्छ, समाजवादको कस्टमा हुन सक्छ, अरू कुरामा हुन सक्दैन। राष्ट्रिय स्वाभिमानको पक्षमा हामी हर हमेसा सती साल जस्तो दह्रो खरो भएर उभिन्छौँ। बाँकी कुरामा हेर्नुहोस्, राष्ट्रको निम्ति, जनताको निम्ति यो संविधान संशोधन हुन्छ। अहिले चाहिँ उहाँहरूले प्रकाश पौडेलको उही गीत नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा एकदम उफ्री ताप्री गर्दैमा संविधान संशोधन हुँदैन है।
ठिक छ, म पवित्राजीलाई सोध्न चाहन्छु, 2072 सालको संविधान जनताको संविधान हो कि होइन बताइदिनुहोस् तपाईँले। अब
जनताको संविधान अब कसरी भन्ने, किनकि यही संविधान दिवसको दिन भनौँ न, संविधानको दिन चाहिँ कतिपय ठाउँमा बत्ती नै बालेको थिएन होइन, हामीले पनि हेरिरहेका थियौँ बाटोमा हिँड्दाखेरि चाहिँ।
संविधान जलाइएको छ यहाँनिर
र कति हो, र त्यो संविधान मन परेन र जनताको पक्षमा भएन र त जलायो होला, कालो दिन भनेर भन्यो होला त होइन।
भनेपछि शम्भुजी तपाईँहरू संविधान जलाउने गणतन्त्र विरोधी हो आजको दिनमा?
गणतन्त्र विरोधी कसले भन्नु तपाईँहरूलाई? हामी संविधान विरोधी हो, गणतन्त्र विरोधी होइन नि त।
नेकपाले त्यो भनिरहेको छ नि, नेकपाले त्यो भनिरहेको छ नि,
संविधान गयो नि गणतन्त्र आउँछ, पुनर्लेखन हुन्छ संविधान, रिराइट हुन
नेकपाले के भन्छ संविधान जलाउनेलाई?
अब हेर्नुहोस्, यो दुई खालका, एकछिन एकछिन शम्भुजी मेरो कुरा सुन्नु न, उहाँले मलाई प्रश्न राख्नु भएको छ।
सक्दैन संसारमा। के संविधान अझै हो? एकछिन एकछिन मेरो एकछिन मेरो सुन्नु न, मैले भनिसकेपछि तपाईँ बोल्नुहोस् न त।
ल ठिक छ, ल ठिक छ, बोल्नुहोस्।
तपाईँले यहाँ सुन्नु, संविधान, यो संविधान हामीले पुरै फ्याल भनेको होइन, यो संविधान पुनर्लेखन गर्ने कि त हामीले भनेअनुसार परिवर्तन गर्नु पर्यो। 11 प्रदेश भनेको छ, 11 प्रदेश 13 प्रदेश कति हुन्छ बनाउने, अनि आम पिछडिएका जो छ पिछडिएका,
तर आजको दिनमा बताइदिनु शम्भुजी, तपाईँहरू सरकारको कुर्सीमा बस्दाखेरि मन्त्रालय सम्हाल्दाखेरि चाहिँ तपाईँलाई संविधान उत्कृष्ट हुने अनि सरकार बाहिर बस्नु पर्दा तपाईँलाई संविधान चाहिँ तपाईँ कालो हुने।
हामीले मन्त्रालयले सम्हालेको छैन, हामीले मन्त्रालय सम्हालेको छैन, मन्त्रालय सम्हालेर पनि हामीले कालो दिवस भनेका छौँ। 2 नम्बर प्रदेशमा हाम्रो पार्टीको मुख्यमन्त्री होइन, हामीले हाम्रो समर्थकको मुख्यमन्त्री लालबाबु जुन राउत हुनुहुन्छ ऊ सत्ता पक्षको मुख्यमन्त्री हो,
ल पुण्यजी, आज बताइदिनुहोस् तपाईँले,
हेर्नुहोस्, यो
उहाँहरूको पार्टीको समर्थक हो।
अधिकांश आदिवासी जनजाति लगायत राजपाले संविधान विरोध गरिरहेको अवस्था छ, जलाइरहेको अवस्थामा कसरी यो संविधान एसियाको उत्कृष्ट हुन सक्छ? तपाईँहरू हावादारी बोल्ने,
कसले हावादारी बोल्यो?
जनता झुक्याउने तपाईँहरूले
हुन्डरी जस्तो प्रश्न सोध्ने अनि मलाई नै हावादारी बोलेको आरोप लगाउने।
के प्रमाण छ? तपाईँहरू बताइदिनुहोस् न संविधान कसरी उत्कृष्ट भयो।
बतासे भावुकतामा नबकिनुहोस्। नेपाली जनताको चेतना स्तर निकै माथि पुगिसकेको छ। 21st सेन्चुरीमा मान्छेहरू जोगीहरूको अखडामा बसेर कहिल्यै वेदान्ती बहस गर्ने हिसाबले कुराकानी गर्दैनन्। त्यसकारण मैले तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, दुई खाले अतिवादी तत्त्वहरू, उग्र दक्षिणपन्थी र उग्र उहाँहरू जस्तो चिन्तन बोक्ने साथीहरूले अहिले थाल ठटाएर पिठ्यौँ फर्काएर संविधानको विरुद्ध भर्सना गर्दैमा, छाला काट्दैमा, बालको खाल उतार्दैमा केही हुँदैन। संविधानको चिसो अक्षरमा जनताको न्यानो भावनाको प्रतिनिधित्व हुनुपर्छ, स्पन्दित हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसकारण तपाईँलाई यति कुरा भन्न चाहन्छु, यो संविधानले त्रेतायुगको कैकैले जस्तो कसला काखा र कसला पाखा गर्यो। म यो भन्दिनँ कि तपाईँहरू मिठाई बाँडी हाल्नुहोस् अनि त्यसपछि अहिले महोत्सव जारी गरिहाल्नुहोस् भनेर पनि मैले भनेको छैन। ठिक छ, असन्तुष्टि पोख्न पाइन्छ, तर यो संविधान, यो गणतन्त्रको खिलाफमा जसले उभिएको छ, जसले बगावत गरेको छ, म तपाईँलाई प्रष्टै भन्छु, यो संविधान र यो गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने हर कसै विरुद्ध नेपाली जनताहरू, म अब यहाँ अरेङ्गाल भनिन्छ।
भनेपछि आजको दिनमा राजपा संविधानको खेलोमेलो गर्ने हो कि होइन, गणतन्त्र विरोधी हो कि होइन भन्ने बताइदिनुहोस्।
अब राजपाको विषयपछि मलाई यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै खुङखार पात्रहरू उहाँको पार्टीभित्र नेता हुनुहुन्छ। उहाँहरू किन त्यति परपीडक हुनुभएको छ? उहाँहरूले किन त्यसरी अस्वीकार गर्नुभएको छ? हिजो नाकाबन्दीको बेलामा भारत नजिक बसेर, सीमामा बसेर उतैको दाल भात डुकु खाएर यता ढुङ्गा हान्ने मान्छेहरूले यो संविधान विरुद्ध, यो कन्ट्री विरुद्ध बगावत गर्छ भने त्यहाँ माफ हुँदैन। मैले तपाईँलाई अघि भने 2 नम्बर प्रदेशको 2 नम्बरी मुख्यमन्त्री जो राष्ट्रिय झन्डालाई घरि उल्टो पार्छन्, अस्ति भर्खर संविधान दिवसको उपलक्ष्यमा त्यसलाई दीपावली गर्नुहोस् भनेर केन्द्रले भनेको छ, उहाँ बहकिँदै कता कता पिठ्यौ फर्काएर हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाभिमान, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई तलमाथि गर्नेहरू राष्ट्रिय रूपमा अपराधी हुन्, तिनीहरूलाई ढिम्किन पनि दिँदैन।
आजको दिनमा तपाईँहरू राजपा सबै अपराधी हो त देशमा? त्यसो भने देश तपाईँले टुक्राउनु खोजेको आजको दिनमा किन त्यसो भन्नुभयो तपाईँले?
राजापा कसरी अपराधी हो?
त्यसो भने
उहाँ पुण्यजीले जुन आरोप लाउनु भयो नि, दुई नम्बर प्रदेशको मुख्यमन्त्री उहाँकै पार्टीको उप प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँकै पार्टीको सरकारमा भएको।
मेरो पार्टीको होइन, सङ्घीय समाजवादी फोरमको।
सङ्घीय समाजवादी जो छ अहिले समाजवादी पार्टी, बाबुराम भट्टराई लगायत उहाँहरूकै कोलुसन गभर्मेन्ट छ। राजापा त्यो केन्द्रीय सरकारमा छैन। तल त हामी अब जस्तो वार्डको सरकार, जिल्ला सरकार, जनसरकार, यो जो पहिला उहाँहरूले बनाउनु भएको थियो नि, अहिले चाहिँ हाम्रो स्थानीय सरकार आएको छ नि, त्यसमा हाम्रो ठाउँमा हाम्रो पार्टीले जितेका छौँ, हामी छौँ। दुई नम्बरमा हामी होइन, उहाँहरूले उहाँको मुख्यमन्त्रीले त्यही आदेश दिनुभयो होला, त्यही गर्यो होला। अब नाकाबन्दीको सवालमा ल्याउनुहुन्छ नि, तपाईँहरूको पार्टी सत्तापक्षीय मुख्यमन्त्री भएन, तपाईँहरूको केन्द्र
कसको मुख्यमन्त्री भन्नुहुन्छ सर तपाईँ? ए बाबा, त्यहाँ त तपाईँको पार्टी र फोरमको सरकार छ,
सरकार फोरमको छ, तर त्यो हाम्रो जुन छ तपाईँहरूको त्यो समाजवादी पार्टी, त्यो हाम्रो लालबाबु राउत, त्यो हाम्रो पार्टीको होइन नि त, त्यो तपाईँहरूकै छ।
अनि जिम्मेवारी लिनु पर्दैन, सरकार तपाईँको होइन।
कसरी हामीले लिने सरकार? हामी दुई नम्बर प्रदेशको मात्रै जिम्मेवारी, त्योभन्दा बाहिर हामीलाई मतलब छैन।
ल,
तर 2 नम्बर प्रदेशकै कुरा गरिराख्नु भएको छ नि, दुई नम्बर प्रदेशमा त राजपाको
यो ठाडै 2 नम्बरी कुरा हो,
ठाडै तिम्रो
बहुमत छ नि त्यहाँनिर।
यो पेलपाल झेलझाल ठेलठाल भने जस्तो भयो।
राजापाको छैन, बहुमत उनीहरूको छ। दुई भोटले दुई सिट उनीहरू अगाडि भएर उनीहरूले मुख्यमन्त्री लिएका हुन् समाजवादी पार्टीले।
ठिक छ, डिबेट उता पनि तेर्साउनुहोस्।
अनि यहाँ सुन्नुहोस्, अर्को कुरो नाकाबन्दीमा आयो नि, उहाँहरूले 46 सालको परिवर्तन पनि त उहीँ इन्डियाकै दाल भात खाएर गर्नुभएको नि,
अब
कसले भन्यो तपाईँलाई?
कसले भन्नु, त्यो त जग जाहेर छ
अनि सुनेको कुरा जम्मै सत्य हुन्छ, देखेको सबै सत्य हुन्छ।
सबै। र 2062 63 आन्दोलन त्यो 12 बुँदे पनि उहीँ गएर गर्नु, त्यसमा राजापा सामेल छैन।
दोषी चस्मा यदि तपाईँको छ भने धुलो पुस्नुहोस्।
राजापाले सुरुदेखि सङ्घीयता, गणतन्त्र राजापाकै नारा हो। त्यो नारा त उहाँहरू पछाडि आउनुभएको माओवादीहरू हुँदा हामीले ल्याएको हो नि त्यो त।
हजुर, म आजको दिनमा एउटा कुरो
पहिला
अब मेरो
ल्याउँ।
हिजो त हाम्रो मधेसवादीले नै उठाएको हो।
गोरुको 12 टक्का, उहाँको कुरा सुनिहाल्नुभयो तपाईँले। ल ठिक छ, उता जानुहोस्।
आजको दिनमा जसरी पुण्य गौतमले नेपालका लागि नेपालीलाई राजाबारी कुण्डले मण्डलेको आरोप लाउनु भएको छ नि, तर हामी त्यही नेपालका लागि नेपालीका सक्रिय अभियन्ता पवित्र लामा हुनुहुन्छ।
हजुर,
के तपाईँहरू साँच्चीकै कुण्डले मण्डले हो जसरी पुण्य गौतमले समाजमा भ्रम फैलाउनु भएको छ नि?
मैले भ्रम फैलाएको यो शब्द फिर्ता लिनुहोस्, भ्रम होइन, त्यो अभिव्यक्ति हो।
के हो त? उहाँले स्वीकार्नु पर्यो नि राजावादी हो कि होइन भनेर।
ठिक छ, ल उहाँले जवाफ दिनुहुनेछ।
म एकदम सक्रिय चाहिँ होइन, म समर्थक हुँ, किनकि नेपालको लागि नेपाली अभियानले उठाएको मुद्दाहरू देश र जनताको लागि छ होइन।
उहाँ त मिडियाकर्मी हो मूलत, राजनीतिक कर्मी भन्दा नि।
र जुन पुण्यजीले जुन आरोपहरू लाउनु भएको छ होइन, के अरे राजावादी, कुण्डले मण्डले भनेर भन्नुभएको छ, यो चाहिँ उहाँले जस्तो सोच्नुभयो त्यस्तै हो होइन।
तपाईँले आरोप त लागेको रहेछ नि त,
किनकि आज उहाँले मात्रै भन्नुभएको छ, नेपाली जनताले अहिले प्रत्येक जनताले त नेपालको लागि नेपाली अभियानलाई साथ दिइरहेछ नि त। किन म पुण्यजीलाई एउटा प्रश्न गर्न चाहन्छु, किनकि हजुरलाई चाहिँ हामीले प्रत्येक मिडियामा बोलिरहेको देखिन्छौँ आजसम्म होइन, हिजोको दिनदेखि भनौँ न प्रत्येक उहाँको इन्टरभ्यूहरू पहिलादेखि नै हेरिरहेका छौँ आजसम्म। उहाँ
तपाईँले मेरो इन्टरभ्यू पनि लिनुभएको छ, मलाई सम्झना छ।
एकदमै एकदमै तपाईँको इन्टरभ्यू पनि मैले लिएको छु होइन।
हो
र तपाईँ चाहिँ र सरकारको नेकपाको नेता पनि हुनुहुन्छ, एउटा युवा नेता पनि हुनुहुन्छ तपाईँ।
हो, हजुर धन्यवाद।
र तपाईँले आजसम्म र बिचमा तपाईँले विभिन्न मागहरू पनि राख्नु भएको थियो नेपाली जनताको लागि, युट्युब च्यानलको लागि भनेर होइन।
हो हो,
र तपाईँले आजसम्म बोल्दै आउनु हुँदाखेरि चाहिँ बोल्नु मात्रै भयो कि तपाईँले नेपाली जनताको लागि चाहिँ के काम गर्नुभयो?
बताइदिनुहोस् आजको दिनमा तपाईँले के काम गर्नुभयो? हिजो जनताको लागि म तपाईँ आत्महत्या आत्मदाह गर्छु भनेर कुद्नु भएको थियो नि, यो शब्द
तपाईँ बोलेर मात्र
तपाईँ
बिर्सिनु भयो तपाईँले आजको दिनमा?
हिँड्नुहुन्छ कि जनताको लागि चाहिँ के काम चाहिँ के गर्नुभयो तपाईँले?
चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै अनुपजीले पनि पत्रकारीय छवि देखाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा सञ्चारकर्मी पनि हो, जिज्ञासा राख्नु हो, सञ्चारकर्मीको एउटा धर्म पनि हो। र मैले तपाईँलाई के भन्छु भने देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, गरिबको पक्षमा आवाज बुलन्द गर्ने मात्रै होइन, मैले जनताको पक्षमा काम पनि गरेको छु, धेरै काम गरेको छु।
के के काम गर्नुभयो आजको दिनमा? जनता जान्न चाहन्छन्, हेर्न चाहन्छन्, जनताले बुझ्न चाहन्छन् तपाईँले गर्नुभएको काम।
बताइदिनुहोस्, बताइदिनुहोस्।
तपाईँले जसरी सञ्चारकर्ममा काम गर्नुभएको छ नि, हो त्यसै गरी मैले अन्याय विरुद्ध, अत्याचार विरुद्ध आवाज उठाएको छु। र मैले आफ्नो घाँस काटेर गरिबहरूको निम्ति, सुन्नुहोस्, फर्स्ट टाइम तपाईँलाई आज म भन्दैछु, गरिबहरूको निम्ति मैले घाँस काटेर मैले खाइ नखाइ गरेर कहिले कपडा बाँड्छु विभिन्न समयमा, मेरो विभिन्न ठाउँमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ। र गरिबहरूको जेएनआर विद्यार्थीलाई मैले छात्रवृत्ति पनि दिएको थिएँ पहिला, अहिले आर्थिक समस्याको कारण गर्न सकेको छैन। र मैले तपाईँलाई यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि पुण्य गौतम कुनै दिन यो भिडियो साक्षी होस्, कुनै दिन राज्यको कुनै तहमा पुग्यो भने जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले 1 रुपियाँ तलब नलिकन अथवा 100% तलब गरिबको पक्षमा दान गर्नुहुन्छ, त्यसै गरी यो घोषणा हो। पवित्रजी, तपाईँलाई पनि मैले साक्षी राखेर भन्न चाहन्छु, मैले पनि राज्य कोषबाट 1 रुपियाँ आना सुकी माना मुठी पनि कुनै पारिश्रमिक लिने छैन।
तर जनताले जान्न चाहन्छन्,
तर तपाईँलाई आरोप त लागिरहेछ नि त, राज्यबाट खटाएको हो पुण्यजीलाई चाहिँ, राज्यबाट पैसा दिएर खटाएको भनेर भनेको छ नि त यहाँ।
पुण्यजीले चाहिँ म एउटा थपिदिन्छु, उहाँ एउटा मित्र हो, उहाँले चाहिँ बढी चाहिँ के काम गर्नुभएको छ भनेदेखि नि सरकारको
सरकारको बसाल बढी काम मात्रै
आज क्लियर गरिदिनुहोस् न
हनुमान बाहेक उहाँले बढी
गर्नुभएको छ नि।
तपाईँले।
काम अहिलेसम्म
ए बाबा,
के पुण्यजी
गरेदेखि है,
हनुमान भनेर सुन्नुहोस्,
तपाईँ सरकारको हनुमान हो?
उहाँले खालि सरकारको प्रवक्ता हनुमान मात्रै काम गर्नुभएको
तपाईँ चाहिँ दासानुदास हनुमान दास होला, म हनुमान होइन। म सत्यको पक्षमा जहिले पनि, राष्ट्रिय स्वाभिमानको पक्षमा, नेसनल सोभरेन्टीको पक्षमा, टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा जहिले पनि खटिन्छु। एउटा देशभक्तको हिसाबले शिरमा कफन बाँधेर जमिनको रक्षाको लागि परिआउँछ भने भ्यानगार्ड बनेर उपस्थित हुन्छु। त्यस कारणले गर्दाखेरि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हो छाती ठोकेर खुलेआम भन्न चाहन्छु, म नेकपाको नेता कार्यकर्ता हुँ। तपाईँले कम्युनिस्ट पार्टीको संरचना बुझ्नुपर्छ।
यदि तपाईँ देशभक्त हुनुहुन्छ होइन र
कम्युनिस्ट मैले 1 रुपियाँ,
तपाईँले महिलाले प्राथमिकता
जनताको लागि देशको लागि
म भन्न
दिने कि नदिने?
गर्नुहुन्छ तपाईँले,
चाहन्छु, 1 रुपियाँ पुण्य गौतमले कसैबाट,
पुण्यजी, पुण्यजी तपाईँ शान्त, महिलाले प्राथमिकता दिने कि नदिने?
पुण्यजीलाई एउटा प्रश्न
तपाईँ
तपाईँलाई म भन्न चाहन्छु, 1 रुपियाँ मैले राज्य कोषबाट लिएको देखाउनुहोस्। म प्रमाण छ भने जुनसुकै कारवाही भोग्न तयार हुन्छु, किनभने म आधी पेट खाएर देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा लड्ने मान्छे
तपाईँको ल भन्नुभयो तपाईँले भन्नुभयो है राज्यबाट एक सुका पनि मैले पैसा लिएको छैन भनेर, तर तपाईँले ज्ञानेन्द्र साईले चाहिँ आरोप लाउनु भयो, ज्ञानेन्द्र साईको स्रोत कहाँबाट आयो भनेर, र पुण्य गौतमको स्रोत चाहिँ कहाँबाट आयो?
हो।
बोल्ने मात्रै हो कि बताइदिनुहोस् न तपाईँले आज
आजको दिनमा खुलाइदिनु सबैले
ल सुन्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु, गाडी चढ्दिन, गाडी भाडा बच्यो, राइट?
तपाईँको स्रोत के हो?
मैले आफ्नो जमिन बेचेर अझसम्म ऋण पानमा चलेको छु। मेरा इष्टमित्र साथीभाइहरूले, ल उहाँ पनि साक्षी हुनुहुन्छ, ल फर्स्ट टाइम उहाँ वकालत गर्नुहुन्छ, उहाँले भनिदिनुहुन्छ 2000 रुपियाँ उहाँले मलाई मासिक रूपमा दिनुहुन्छ, एउटा शुभचिन्तकको हैसियतले।
हजुरले दिनुहुन्छ मासिक रूपमा उहाँलाई?
ल सोध्नुहोस् उहाँलाई, बोर्णबहादुर कार्कीजीले मद्दत गर्नुहुन्छ, वरिष्ठ अधिवक्ता,
के हो यो सत्य हो? तपाईँले बताइदिनुहोस् आजको दिनमा
के मासिक रूपमा तपाईँले चाहिँ के हिसाबले दिनुभयो?
उहाँले भनिदिनुहुन्छ ऋण स्वरूप,
किन तपाईँ एउटा प्रतिपक्ष भनौँ न,
के आधारमा दिँदै हुनुहुन्छ तपाईँ 2000?
छ। यस्तो क्या पुण्यजी अब यस्तो एउटा साथी भाइको नाताले कहिलेकाहीँ उहाँले आर्थिक सहायता चाहियो, अब गाह्रो भएको बेलामा हेल्प गर्न तपाईँले गर्नुहुन्छ, मैले गर्छु, उहाँले गर्नुहुन्छ, यो ठुलो
पार्टी फरक फरक हो होइन,
त्यो
कुरो होइन।
वकिल साहब तपाईँ आजको दिनमा बताइदिनुहोस्, जसरी सरकारले
ऋण हो। उहाँसँग 10,000 ऋण छ मेरो, लेखेर राख्नुहोस् तपाईँकै मिडिया अगाडि 10,000 खन खन गनेर मेरो, म जब मेरो काहीँबाट यसो आम्दानी केही भयो भने कुनै दिन यसो खेतीपातीमा, खेतीपाती छ, अर्को कुरा हेर्नुहोस्, म कुनै गरिब ढाक्रे होइन, 2-3 बिघा जमिन छ, त्यहाँबाट मेरो खेतीपाती हुन्छ, त्यहाँबाट दाल चामल आउँछ, म त्यो बेच्छु, ठेक्कामा लगाएको छु, त्यहाँबाट चल्छु, अनुवाद गर्छु, लेख्छु, आर्टिकलहरूको पैसा आउँछ, त्यसरी चल्छ।
पुण्यजी ठिक छ, भनेपछि तपाईँले बताइदिनुहोस् आज नेपालको लागि, नेपाली अभियानका लागि कहाँबाट स्रोत आयो, कहाँबाट रकम आयो?
ठिक छ, ठिक छ अनुपजी, उहाँले देश र जनताको लागि गर्नुहुन्छ, ठिक छ होइन, उहाँले भन्नुभयो। तर पुण्यजी एउटा नागरिक भएर पनि त आउन सक्थ्यो नि, किन पार्टीको झोला बोक्नुभयो त उहाँले?
हामीले पनि देश र जनताकै लागि गरेका छौँ, तर पुण्यजीले बढी चाहिँ अहिले हाम्रो खड्ग प्रसाद शर्मा ओली सरकारको लागि बढी गर्दै हुनुहुन्छ, त्यो चाहिँ
मैले पुण्यजीलाई प्रश्न
के भन्दै हुनुहुन्छ तपाईँ?
समस्या हो।
तपाईँले पार्टीको झोलेको आरोप लाउनु भयो नि उहाँले, के सत्य हो यो?
होइन, यदि उहाँले देश र जनताको लागि काम गर्नुहुन्छ भने पुण्यजी तपाईँले देश र जनताको लागि काम गर्नुहुन्छ भने एउटा नागरिक भएर पनि त आउन सक्थ्यो, तपाईँ किन पार्टीको भनौँ न म कार्यकर्ता हुँ, सक्रिय कार्यकर्ता हुँ भनेर हिँड्नुहुन्छ?
झोला त मैले बोकिरहेको छु, देख्नु भएन? ए बाबा, झोला त मैले हो, झोला त म पहिला तपाईँ हामी सबै नेपाली, तपाईँ नेपालको लागि नेपालीमा जोडिनु भएको छ वा राजपामा जोडिनु भएको छ। सर्वप्रथम बाई बर्थ हामी we are all Nepalese people, that's why.
म जोडिएको होइन, म त एउटा समर्थक हो। भोलि पुण्य गौतमको पार्टीले राम्रो काम गर्यो भने त्यही पार्टीको समर्थन गर्ने हो, भोलि उहाँको पार्टीले पनि देश र जनताको लागि गर्नुहुन्छ भने त्यही पार्टीमा
ए पवित्र
यो जनता
जाएर समर्थन
बहिनी,
वास्तविकता पुण्यजी।
गर्ने हो। हजुर,
पवित्र बहिनी, तपाईँको मन चङ्गा त कचौरामा गङ्गा, पवित्र गङ्गा जत्तिकै चङ्गा होला। म तपाईँलाई भन्न चाहन्छु, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रमा मान्छे पार्टीमा विभाजित हुन्छ।
अब म वकिल साहबलाई सोध्न चाहन्छु,
तपाईँको पार्टीले चाहिँ के गर्नुभयो भन्नु न?
तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न? तपाईँले पनि चुनाव उठ्नु भएको छ र तपाईँले पनि पार्टीको झोला बोक्नु भएको छ, चुनावमा उठ्नु भएको छ।
म उठेँ, म चुनावमा उठेँ, ठिक छ। र आज यो पार्टीमा त नेपाली जनता, पार्टीमा त नेपाली जनता असन्तुष्ट छन् नि त, त्यही भएर नेपाली जनता
असन्तुष्टि, ए बाबा,
पुण्यजी,
सडकमा
म
पुण्यजी बढी
उत्रिरहेका छन्, सडकमा
आफैप्रति आफै सुन्नु न,
सरकारको
ओर्लिरहेका छन्।
म यता
म आफैप्रति
वकालत नगरौँ क्या।
अब हामी राजापाको कुरा सुन्छौँ।
आफैप्रति सुन्नुहोस्, म आफै सुन्नुहोस् न, म आफैप्रति आफू सन्तुष्ट
अब तपाईँ शान्त हुनुहोस्।
उहाँ
छैन, त्यसकारण असन्तुष्टि भन्ने कुरो सन्तोष नि विद्याको शत्रु हो भनेर पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने थोरले भनेकै छ बाबा।
ठिक छ, तपाईँको यो कुराहरू सधैँ सुनिरह हो।
ल राजपाको कुरा सुनौ, या लोकतन्त्र भएन राजपाको कुरा सुनौ।
पुण्यजी, तपाईँले लोकतन्त्रको तपाईँले यति धेरै तपाईँले बखान गर्नु भएको छ कि जस्तो कि लोकतन्त्रमा आज सामान्य नागरिक जसले अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ उनलाई ठाउँको ठाउँ पार्टीको सङ्गठनले तपाईँको प्रतिबन्ध लाउन पाउँछ कि पाउँदैन?
हो हो।
तपाईँले बताइदिनुहोस् वकिल साहब। ज्ञानेन्द्र शाहले किन प्रतिबन्ध लगायो आजको दिनमा?
यहाँ सुन्नुहोस्, तपाईँले लोकतन्त्र गणतन्त्र यहाँ भयङ्कर लडे भन्नु हो नि हाम्रो पुण्यजीले। यहाँ लोकतन्त्र गणतन्त्र त छ, तर यहाँ दलतन्त्र छ क्या। यहाँ दलले जे चाहे त्यही हुन्छ, यहाँ लोकतन्त्रै छैन।
अनि मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा दलतन्त्र नभएर के हुन्छ? म त पोलिटिकल साइन्सको PhD scholar हो, परिभाषा दिनुहोस्।
दलतन्त्रै हुन्छ मल्टिपार्टी, दलहरूले जनताको प्रतिनिधि रूपमा काम गर्ने हो क्या, दलतन्त्र हुने होइन।
फिलोसफिकली दलहरूकै बाहुल्यता भएको तन्त्रलाई मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, लोकतान्त्रिक गणतन्त्र भनिन्छ।
मल्टिपार्टी सिस्टममा जनताको प्रतिनिधि भएर आएर त्यो जनप्रतिनिधि रूपमा काम गर्ने हो, त्यो दलको तन्त्र चाहिँ चलाउने होइन क्या। आज नेकपालाई दलतन्त्र लागेर के गर, ल उसलाई बन्द गरिदे, ज्ञानेन्द्र शाहीलाई बन्द गरिदे, भोलि ल राजपाका नेताहरूलाई ल अब विदेश उता भ्रमण, जिल्ला भ्रमण, कसैले कुनै जिल्ला भ्रमण गर्न पाउँदैन, चाहे ज्ञानेन्द्र शाही होस्, रवि लामिछाने होस्, भोलि पुण्यजी होस्।
होइन, यहाँ तपाईँको आँखामा रतन्डो त छैन, लोकतन्त्र चलिरहेको छ सर।
हिजो उही यो त के भन्छ भने हिजो माओवादीलाई बन्द गरेको थियो नि हाम्रो राजाकालमा, त्यही आयो नि त उहाँ अरिङ्गाल भएकै हो।
के भनेपछि साँच्चीकै सरकार अरिङ्गाल भएकै हो आजको दिनमा?
सरकार
सरकारले यदि लोकतन्त्र थियो भने, यहाँ सुन्नुहोस् म भन्छु,
यसको जवाब पुण्यजीले दिनुहोस्।
देशका कट्टर शत्रुहरू विरुद्ध, यो लोकतन्त्र र गणतन्त्रको शत्रु विरुद्ध सुन्नुहोस् मेरो कुरा।
म होइन म यदि नेपालमा लोकतन्त्र थियो भने तपाईँको ओम हस्पिटलमा त्यस्तो घटना घट्ने थिएन, घटेकोलाई ल्याएर तुरुन्तै उहाँले डाक्टर ल्याएर कारवाही गर्न सक्नुहुन्थ्यो,
ए बाबा, म
किन कारवाही गर्नु भएन ओम हस्पिटल?
उहाँले सक्नु भएन।
गर्छौँ, सरकारले प्रतिवेदन तयार गर्दैछ, छानबिन आयोग बनेको छ, एकाएक।
एउटा 29 वर्षको लेडिज त्यहाँनिर एउटा साधारण पत्थरी भनेको ठुलो अपरेसन होइन,
ए बाबा, सरकारको प्रधानमन्त्री भनेको कुनै इन्सपेक्टर वा आइजी त होइन नि, एउटा प्रक्रिया
ए पुण्यजी,
सिस्टम त हुन्छ नि, उहाँले के बनाउन सक्नु
हुन्छ
ओम
भएको छ?
रातारात।
हस्पिटलमा एउटा एउटा मात्र नभएर 19-19 जना जनताले ज्यान गुमाएको त्यति बेला कुन दुलोमा लुकेको थियो नेकपा?
त्यो बहुत दुखद कुरा हो। हेर्नुहोस्, मलाई पनि दुःख छ, नेकपा मात्रै होइन।
यो जनताको आवाज हो, मेरो आवाज होइन, जनताको आवाज हो।
सुन्नुहोस्, ओम हस्पिटल जसले सञ्चालन गर्नुभएको छ, सञ्चालक मित्रहरू, डाक्टरहरू, तपाईँहरू जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाउनुहुन्न। म पहिला कुरा,
पुण्यजी त्यो भन्ने होइन, तपाईँ गएर स्वास्थ्य मन्त्री लिएर गएर त्यहाँ कारवाही गर्नुहोस् न, अनि तपाईँ जननेता बन्नुहुन्छ।
ए बाबा, त्यो प्रक्रिया
तपाईँ यहाँ कराएर यहाँ मिडिया मात्रै भनेर भएन, हामी त त्यो सरकारको मान्छे होइन त, हामीले के गर्न सक्नु?
कार्यान्वयन पनि गर्नु पर्यो।
होइन, त्यो प्रक्रिया
कार्यान्वयन त्यसमा फिल्डमा जानु पर्यो, त्यो
भनेपछि
अघि तपाईँ
पीडितलाई ल्याउनु पर्यो यहाँ, तपाईँहरू मिडियाको पनि योगदान हुनु पर्यो।
योभन्दा अगाडि तपाईँ के प्रश्न सोध्नै हुनुहुन्थ्यो? तपाईँको प्रश्न के थियो योभन्दा अगाडि?
तपाईँहरूले मत बजाउनु भयो त यहाँनिर जनतालाई तपाईँहरूले आज
योभन्दा अगाडिको प्रश्न सम्झाउनुहोस् न मलाई।
जनतालाई तपाईँले आश्वासन गर्न नसक्ने, जनताको जिउ धनको रक्षा गर्न नसक्ने तपाईँले
अरे बाबा, सुर्ती बटारिए जस्तो कुरा गर्ने तपाईँ प्रश्न सोध्नु न।
प्रश्न सोधिरहेको छु त खै तपाईँको जवाफ?
के प्रश्न सोध्नु?
ओम हस्पिटललाई किन कारवाही भएन आजको दिनमा?
किन हुँदैन?
खै त गर्यो नेकपाले, कहाँ गर्यो?
तपाईँ धुप हालेर बस्नुहोस्, कारबाही हुँदैन कि हुँदैन कि भनेर आशंका गर्नुहोस्।
आज
19-19 जना बिरामी
त्यहाँ मात्रै होइन,
वर्ष भइसक्यो मैले भने त
मरिसक्यो त आवाज त
ओम
19-19 जना।
उठाएको छैन, कारबाहीको के कुरा गर्नुहुन्छ?
मात्रै होइन, ओम मात्रै होइन, देशभरिमा जे जति म तपाईँलाई भन्न चाहन्छु,
पूर्वजी शम्भुजी बताइदिनुहोस्, आज नेकपाले गरेको छ कारवाही?
यहाँ सुन्नुहोस्, म भनिदिन्छु, नेकपा भनेको यस्तो पार्टी हो, दुई तिहाई सरकारले जित्यो, सांसद जित्यो इन टोटल मिलाएर, अर्को सङ्घीय समाजवादी पनि त्यसैमा ल्याएर छिरायो।
अहिले उहाँहरू चाहिँ सदनमा सायद 80% बहुमतमा हुनुहुन्छ। त्यो 80% बहुमतकोले के गर्दैछ तपाईँलाई थाहा छ? 2/3 शिक्षा स्वास्थ्य व्यापार गरिरहेछ। त्यसले कसरी कारवाही गर्न सक्छ? होम हस्पिटलबाट त उहाँ मासिक रूपमा भत्ता जान्छ होला नि त चुनावको लागि, उसलाई त्यसले कारवाही गर्न सक्छ?
तपाईका कति जान्छ?
के पुण्यजी,
तपाईँको पार्टी पनि चुनाव लड्छ, तपाईँले स्पष्ट भन्नुहोस्, हामी कहाँ शून्य पनि आउँदैन, हामी यस्ता कुरा अस्वीकार गर्छौँ।
हाम्रो पार्टीमा त हाम्रोमा आउँदैन, हामी कहाँ शून्य पनि आउँदैन।
अर्को कुरा है, केही साथीहरूको उदाहरण दिनुभयो, प्रतिबन्ध भन्ने गलत शब्द प्रयोग नगर्नुहोस्, त्यो ब्यान गरेको होइन, निषेध हो। निषेध म तपाईँलाई भन्छु, अमेरिकामा तपाईँले डोनाल्ड ट्रम्पको आलोचना गर्न सक्नुहुन्छ, बराक ओबामाको खोइरो खन्न सक्नुहुन्छ, रिपब्लिकन सुन्नुहोस्,
तपाईँले के आधारमा ज्ञानेन्द्र शाहीलाई निषेध गर्नुभयो?
निषेध चाहिँ किन गर्नुभयो? निषेध चाहिँ किन?
रिपब्लिकन र डेमोक्रेट म होइन,
निषेधाज्ञा र प्रतिबन्ध उही हो,
एउटा नागरिकलाई निषेध गर्न पाइन्छ?
म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्,
एउटा
के
निषेध गर्न
नागरिकलाई?
आधारमा निषेध गरियो ज्ञानेन्द्र शाही बताइदिनु?
होइन। जिल्ला जिल्लामा उहाँहरूको सङ्गठनले निषेध गर्छ, उहाँ कसरी लोकतन्त्रमा गर्नुहुन्छ?
निषेध, ए बाबा तपाईँले धेरै उच्च स्वरमा कराउँदैमा यहाँ तथ्य खण्डन हुँदैन। अमेरिकामा डेमोक्रेट वा रिपब्लिकनको झाँको जान सक्नुहुन्छ।
अब हामी अमेरिका बाहिरको कुरा नगरौँ पुण्य सर,
सुन्नुहोस्, युरोपमा
तर जनताले विरोध गरिरहेको छ,
हामी यहाँ अहिले यतिखेर हामी नेपालमा छौँ।
दुनियाँभरि म तपाईँलाई भन्न चाहन्छु, कुनै
हामी
हिजो
तपाईँको मात्र कुरा सुन्ने
ए
47 सालको
कि?
बाबा,
संविधानमा पनि राजाको विरोध गर्न पाइँदैन थियो भनेको थियो, गरियो, गणतन्त्र ल्याइयो। तर आज पुण्यजीहरूको हामीले विरोध गर्न नपाउने? को पुण्यजीहरू?
अब ए बाबा
कोही पनि होइन उहाँहरू।
उहाँले चाहिँ ज्ञानेन्द्र शाह
विरोध,
जस्ट अहिले चुनाव जित्नु भएर अहिले सत्तामा हुनुहुन्छ।
एउटा नागरिकलाई विरोध गर्दा हिँड्न पाउने
अब चुनाव भयो भने उहाँहरू एक तिहाई, हामी दुई तिहाई, कसैले रोक्दैन।
ए बाबा कस्तो कस्तो, अब कस्तो केटा, सुन्नुहोस् ल ठिक छ, दिउँसै तपाईँ लाटो कोसरीलाई जस्तो सपना देख्न पनि स्वतन्त्र हुनुहुन्छ।
अबको चुनावमा हामी दुई तिहाई हुन्छौँ। फर्स्ट पार्टी हामी हो, हिमाल पहाड तराई हामीले जित्ने हो।
र म तपाईँलाई के भन्छु भने युरोप, अमेरिका, दुनियाँको कुनै पनि देशमा प्रचलित संविधान र सिस्टम विरुद्ध, गणतन्त्र विरुद्ध त्यहाँ खेलोमेलो गर्न पाइँदैन, राज्य अपराध मानिन्छ, कडाभन्दा कडा सजाय हुन्छ। यो कुरा उहाँहरूले बुझ्नुहोला। हिजो पञ्चायत कालदेखि कुनै पनि तन्त्रमा संविधान र प्रचलित सिस्टम विरुद्ध बोल्न के अहिले त बोल्न पाउनु भएको छ, भन भन भाइ हो भन्नुहोस्, देउसिरे भन्न पनि पाउनु भएको छ।
तर पुण्यजी जस्तो कि तपाईँले नेपालका लागि,
अहिले पनि छैन, गाह्रो छ बोल्नलाई, अहिले पनि धेरै गाह्रो छ।
हजुर, नेपालका लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही लगायत सुरेन्द्र भण्डारीको सर्टिफिकेट नक्कली हुन् भनेर तपाईँले दाबी गर्नुभएको थियो नि, दावा बोल्नु भएको थियो नि। आजको दिनमा जनताले सोधिरहेका छन् कि पुण्य गौतमको सर्टिफिकेट चाहिँ के वास्तविक हो त? 7-7 वर्षसम्म पिएचडी स्कलर हुन्छन्? यो पवित्रजी तपाईँको प्रश्न हो यो?
हो। मेरो मात्रै होइन, सबैको प्रश्न हो।
ल बताइदिनुहोस् आजको दिनमा
आज पुण्य सरलाई चाहिँ धेरैले प्रश्न गरिराख्नु भएको छ। उहाँले चाहिँ ज्ञानेन्द्र शाही चाहिँ एसएलसी फेल, त्यो यस्तो हावादारी कुरा चाहिँ गर्नु भएन कि तपाईँसँग प्रमाण हुनु पर्यो।
यो हावा हो त?
अब हेर्नुहोस्,
के छ प्रमाण आजको दिनमा? ल बताइदिनुहोस्।
तपाईँ पिएचडी गर्नुहुन्छ भन्नुहुन्छ, पिएचडीको सर्टिफिकेट पनि देखाउनुहोस् न तपाईँले।
होइन सुन्नुहोस्, तपाईँलाई पहिला कुरा म के भन्छु भने अजासु बनेर अति जान्ने सुन्ने बनेर तथ्य नबुझिकन टपरटुइया शैलीमा प्रश्न नराखिदिनु होला कृपया।
आज 7 वर्ष भएर तपाईँले पिएचडी गर्नुभयो,
पहिलो कुरो त ज्ञानेन्द्र शाहीजीको विषयमा तपाईँले भनेको कुरा अर्ध सत्य हो। मैले भनेको के भने पत्रकार सम्मेलनमा गएर कसैले प्रश्न उहाँलाई यो राख्यो, तपाईँ एसएलसी फेल हुनुहुन्छ रे, तपाईँ रसँग सम्बद्ध हुनुहुन्छ, तपाईँको करोडौँ आम्दानीको स्रोत के छ भनेर सुन्नु न, सुन्नु न, म भन्दैछु त
तर हामीसँग रेकर्ड छ है पुण्य सर, रेकर्ड छ हामीसँग। जनताले सुनेका छन्, जनता साक्षी छन् नि।
मैले के भनेको छु, तपाईँलाई यो प्रश्न पत्रकारहरूले गरे, यसको जवाफ तपाईँले दिनुपर्छ ज्ञानेन्द्रजी भनेको हुँ।
ठाउँको ठाउँ कुरा फेर्न पाइँदैन। हेर्नुहोस्
ज्ञानेन्द्रजीको व्यक्तिगत रूपमा म हित चाहन्छु, उहाँ एउटा असल साथी बन्न चाहनुहुन्छ, म उहाँलाई धन्यवाद दिन्छु। अस्ति उहाँले एउटा टेलिभिजन इन्टरभ्यूमा भन्नुभएछ म गणतन्त्रको पक्षमा छु भन्नुभएछ, धन्यवाद छ ज्ञानेन्द्रजी। यो कार्यक्रम मार्फत तपाईँ यो अडानमा चाहिँ जानुहोस् है, कहिले तपाईँ अब गङ्गा आए गङ्गादास, जमुना आए जमुना दास, कहिले राज्यको कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भन्ने, कहिले चाहिँ वंशको आधारमा पृथ्वीनारायण शाहको वंश हुनुपर्छ भनेर राजतन्त्रतिर पनि डम्फु बजाउने काम नगर्नुहोस्। अर्को कुरा
यो देश त
तपाईँ
मेरो पिएचडी को विषयमा ल सुरेन्द्र भण्डारीले पिएचडी को सर्टिफिकेट देखाएर देखाउन्, म उनलाई च्यालेन्ज होइन अनुरोध गर्छु।
पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो नि त।
यो नेपाली जनताको राइट टु इन्फर्मेसन हो, जहाँसम्म मेरो कुरा गर्नुभयो। मेरो त्यस्तो कुनै सातौँ वर्ष भएको छैन, अहिले दोस्रो वर्षमा चल्दैछ। टियुमा गएर पुण्य गौतमको विषयमा सोध्नुहोस्, 5 मिनटमा इन्फर्मेसन दिन्छ। अर्को कुरा, कुनै पनि मान्छेले पिएचडी कम्प्लिट गर्नको लागि एटलिस्ट 3 इयर्स लाग्छ। तपाईँले त्यसपछि पनि बढीमा 5 वर्षसम्म उसले गरिसकेको हुन्छ, त्यसकारण 2 इयर्स मेरो चल्दैछ।
शम्भुजी, जस्तो हामी कुराकानीलाई अगाडि बढाउँ। यति बेला राजपालाई लगायत यहाँका केही जसले भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहेको छ, सडकमा जसरी जनता उतारिरहेका छन्, देशमा नेतृत्व दिन सक्ने नेता नभएर हो जसरी ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई जनताले समर्थन गर्नुपर्ने आज अवस्था आएको, किन आयो त्यो अवस्था? तपाईँहरू जिम्मेवार किन हो?
यो अवस्था सत्ता पक्ष नै जिम्मेवार हो, प्रतिपक्षको त प्रतिपक्षले त सत्ता पक्षलाई जसले झकझक्छ तिमीहरू यो काम नगर है, यो गलत वेमा गएर छ, बराबर हुन सक्दैन।
कसरी सत्ता पक्ष जिम्मेवार? तपाईँहरू बराबर जिम्मेवार होइन?
हाम्रो हामी नीति निर्माण तहमा छैनौँ।
हिजो तपाईँहरू सत्तामा हुँदा,
अब
हिजो आफ्नो हात जगन्नाथ थियो, आफ्नो हात जगन्नाथ हिजो।
उहाँहरूले सत्ता लिएर त्यो लिएको सत्ता अनुसार काम गर्न सक्नु भएन। नसकेपछि अनि ज्ञानेन्द्र साईजीहरू अनि हाम्रो सुरेन्द्र भण्डारीहरू अगाडि आउनुभयो, त्यो मत उहाँहरूले बोक्नुभयो। म उहाँतिरै क्वेसन फर्काउँछु, किनभने हिजो नेपाली काङ्ग्रेसको 2048 सालमा जुन बहुमत आयो, उसले सत्ता चलाएर उसले राम्रो काम गर्न नसकेपछि माओवादी उहाँहरूबाटै जन्मिएको, सत्ता पक्षले जन्माउँछ जे जन्माउँछ यहाँनिर।
सत्य हो आज तपाईँले माओवादी जन्माएको देशमा?
अब हेर्नुहोस् शम्भुजी, प्रश्न तेर्साइसकेपछि उत्तर धैर्यतापूर्वक सुन्नुहोस्।
हेर्नुहोस्, उहाँ जन्मियो, यस एकछिन मेरो कुरा छ। अनि उहाँहरू के भन्नुहुन्छ, हामीलाई भारत परस्त, उहाँहरू भन्दै हिजो चिन परस्त सन्धि नै गर्नुभयो दाजुभाइ हुँ भनेर। त्यसपछि त
जस्तो कि तपाईँले प्रसङ्ग निकालिहाल्नु भयो, अब यो असोजको अन्तिम साता चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ, तर राष्ट्रपति आउँदैमा तपाईँले नेपाललाई नै तपाईँको सी जिनपिङ पद बनाउने, यहाँ सी जिनपिङको लागि यहाँ प्रशिक्षण दिने, यो सत्य हो?
हजुर हजुर हो, यो नै गलत हो, यो नै गलत हो।
किन दिँदैछ त आजको दिनमा?
हामी नेपालवादै भनौँ न भन्ने हो नि। उहाँहरू आफूलाई खुङ्खार
के हामी देश बनाउन
अब होइन,
राष्ट्रवाद, हामी जस्तो देशभक्त कोही छैन, अरू सबै हुन् भन्नुहुन्छ।
सक्दैनौँ अब? पुण्यजी, अब
उहाँहरूको राष्ट्रवाद र देशभक्त मैले केही पनि देखेको छैन, उहाँहरूको केही छैन।
अब हेर्नुहोस्, उहाँले
उहाँहरू सबै सी जिनपिङ पद्धति भनेर लागू गर्नुहुन्छ, कसरी हुन सक्छ?
दिउँसै रात पार्ने गरी भ्रमको भयानक खेती गरिदिनु भयो। दिउँसै रात पार्ने उहाँको षड्यन्त्र मैले देखिसकेँ।
अहिले त राति छ नि, कसरी दिउँसो रात पर्यो यहाँनिर?
ए बाबा, यो राति छ कि दिउँसो छ तपाईँले पो भन्नुहुन्छ। प्रतीकात्मक रूपमा मैले तपाईँसँग कुरा गरेको छु। मैले भन्न खोजेको कुरा के भने, पहिलो कुरा उहाँले के भन्नुभयो भने, हेर्नुहोस्, मैले एउटै कुरो भन्छु, जुन बेला नाकाबन्दी थियो त्यतिखेर ओठमा भोटे तालचा ठोकेर सुपर ग्लु लगाएर साईजी र भण्डारीजी तपाईँहरू कहाँ लुकिरहनु भएको थियो? नम्बर एक, जतिखेर हामी लडाइँमा थियौँ, नाकाबन्दी विरुद्ध, युद्धभन्दा चर्को नाकाबन्दी विरुद्ध हामी बगावत गरिरहेका थियौँ, तपाईँहरू कुन सिसाको महलमा बसेर अथवा कुनै छिडीमा बसेर काजु खाँदै हुनुहुन्थ्यो? नम्बर 1।
तर तपाईँले शम्भुजीको तपाईँले एन्सर दिने कि नदिने?
नम्बर 2, शम्भुजीको एन्सर म हेर्नु, शम्भुजी कुनै भोले बाबा होइन, भोले भण्डारी होइन, भोले भण्डारी भोले बाबा होइन, स्वयम्भू होइन।
कहाँबाट आयो यहाँ ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीको यो प्रसङ्ग
म उहाँको प्रश्नको जवाब पनि दिने कोसिस गर्छु।
दिनुहोस् न त।
सुन्नुहोस्, दोस्रो कुरो, यो देशको हजारौँ हेक्टर हजारौँ बिघा जमिन मिचिँदाखेरि योगेश भट्टराई लगायत हामीले सीमामा गएर खबरदारी गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिलेसम्म किन बोलिरहनु भएको छैन? म नेकपाको 2048 सालको सदस्य हुनुको बहुत ठुलो गौरव बोध गर्छु, किनभने म तपाईँलाई
त्यही भएर उहाँले 45 मिनट प्लेन रोक्नु भएको अस्ति।
त्यही भएर उहाँहरू
भन्छु, नागरिकता विधेयक विरुद्ध किन तपाईँहरूले आवाज उठाउनु भएन? यो देशलाई फिजी बनाउने, यो देशलाई सिक्किम बनाउने हजारौँ
ठिक छ पुण्यजी, त्यत्रो धेरै
पुण्यजी यो
हजार
गर्नुभएछ तपाईँले होइन।
नागरिकता विधेयकको धेरै
लाखौँ
आज
टेन्सन नलिनु न, तपाईँ
विदेशी बुहारीलाई तपाईँकै पार्टीले हो, तपाईँको पार्टीले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउनु पर्छ भन्छ। म उहाँहरूलाई भन्दिनँ।
जनसङ्ख्याकै आधारमा छुट्टिरहेछ अहिले।
र अर्को कुरा, यति झेलझाल गर्न पाइन्छ, पेलपाल झेलझाल ठेलठालको नीति अब फरेन पोलिसी र इन्टरनेसनल रिलेसनमा चल्दैन। हामी यो देशको रक्षा गर्छौँ, सार्वभौम सत्ताको रक्षा गर्छौँ। माटो छोएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको कसम खाएका सपुतहरू हौँ।
पुण्यजी, तपाईँहरूले देशको रक्षा गर्छु त भन्नु, महाकाली सन्धि कसले गर्यो?
र तपाईँ
तपाईँले गर्नुभएको। कति खरब आउँछ भनेर अहिलेको खड्ग प्रसाद ओर्नसनले भन्नुभएको थियो, खोइ कहाँ पुग्यो त त्यो?
त्यो बेलामा सरकार को थियो थाहा छ?
तपाईँहरू र काङ्ग्रेस हो, तपाईँहरू दुईजना मिलेर गरेको हो।
शेरबहादुर देउबा थिए। अनि पशुपति शमशेर जङ्गबहादुर राणा त्यतिखेर।
त्यस कारणले हामीलाई राष्ट्रघात भन्न न, नागरिकता विधेयक हामीले पारित गरेको होइन, उहाँहरूले गरेको 63 सालमा।
अनि सुन्नुहोस्,
त्यतिखेर उहाँहरूले 4जना साइन गरेर दिने भनेर उहाँहरूले बनाएको।
हेर्नुहोस्, यो गणतान्त्रिक हुरीले तपाईँका पार्टीका नेताको, यो गणतान्त्रिक हुरीले तपाईँका पार्टीको नेताको धोती उडाउँदैछ, सम्हाल्नुहोस्।
हामी मान्छे लिन गयो होला नि, कोही बिहारबाट आएर, त्यो ठुलो कुरो होइन। दिने तपाईँहरू नै हो, दिने दौरा सुरुवाल कोट टोपी लाउनेले दिएको, यहाँ कुनै उसले बनाउने उहीँहरू हो।
त्यसकारणले तपाईँको पार्टीका नेताको धोती उडाउँदैछ, कन्दनी सम्हालेर राख्नुहोस्, कतिको टोपी उडाउँदैछ गणतान्त्रिक हुरीले। अर्को कुरा, चिनिया कम्युनिस्ट पार्टी टु नेपालको कम्युनिस्ट पार्टी, यो इन्टरनेसनल रिलेसन फरेन पोलिसी नबुझ्नेहरूले भन्ने कुरा हो। तपाईँको रुसको पार्टीसँग पनि फेटर्नल रिलेसन हुन्छ। कम्युनिस्टहरू पहिला देशभक्त हुन्छन्।
तर पुण्यजी, मेरो एउटा अनुरोध छ तपाईँलाई,
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न। कम्युनिस्टहरू पहिला देशभक्त हुन्छन्। कम्युनिस्टको लागि सबैभन्दा ठुलो देश, त्यसपछि नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति आउँछ। अनि नेपाली काङ्ग्रेसको निम्ति सबैभन्दा ठुलो लोकतन्त्र, उसलाई देश भाँडमा जाओस्।
तपाईँको कम्युनिस्ट पार्टी ठुलो कि देश ठुलो? कम्युनिस्ट पार्टी ठुलो कि नेपाल ठुलो बताइदिनुहोस् आज।
अनि मण्डलेहरूको निम्ति कम्युनिस्ट पार्टीभन्दा कता हो कता देश ठुलो। त्यही त भनिरहेको छु मैले, तपाईँले कुरो बुझ्नु पर्यो नि त। तपाईँ आयोडिनको कमीले विवेक गुमाउनु भएन क्या तपाईँले।
आजको दिनमा मैले 3 पटक सोधिसकेँ तपाईँलाई, मण्डले भनेको को हो देशमा?
र सी जिनपिङ भनेको सुन्नुहोस्, सी जिनपिङ भनेको विश्व राजनेता हुनुहुन्छ। उहाँ संसारको एउटा प्रतिष्ठित वर्ल्ड क्लास लेजेन्डरी नेता हुनुहुन्छ। त्यसकारण म भन्छु तपाईँलाई, सी जिनपिङको भिजिटपछि नेपालमा अरबौं लगानी आउँछ, नेपालको
साँच्चीकै तपाईँहरू मण्डले हो आजको दिनमा? पहिलो चाहिँ बताइदिनुहोस्।
अब त्यो चाहिँ
विकास हुन्छ, समृद्धि
उहाँ आफै
भिजिटै भए पनि
हुन्छ।
बोल्नुहुन्छ।
थाहा हुन्छ, अहिले हल्ला नगरौँ।
मण्डले भनेको के हो? मण्डलेको अर्थ बुझाइदिनुहोस् पुण्यजी।
हामी चाहिँ अब सी जिनपिङलाई हामी पनि स्वागत गर्छौँ।
तपाईँले मण्डले चाहिँ कसलाई भन्नुभएको? मण्डले चाहिँ को
मण्डले भने चाहिँ को को परे यसभित्र?
अब मण्डले भनेको
के राजापा मण्डलले हो आजको दिनमा?
देश र जनताको लागि बोल्दैमा चाहिँ मण्डले हुन्छ पुण्यजी?
राजापा मण्डलले हो
अब राजपा भनेको त कस्तो पार्टी हो भने उहाँ माइन्ड नगर्नु होला। उहाँको पार्टी भनेको उतैको सीता खाएर उतैको गीता गाउने पार्टी हो।
उहाँको पार्टी भने उतैको खाने हो, उतैको प्रसाद खाएर नै गाउने हो।
त्यस कारणले मैले
अहिले 3 अरब बजेट उहाँहरूलाई चाइना कम्युनिस्ट पार्टीले दिँदैछ, चाइना कम्युनिस्ट पार्टीले दिँदैछ नि त तपाईँहरूको पार्टीलाई
मण्डले भनेको तिनै तत्त्व हो। सुन्नुहोस्, त्यो त देशको लागि, देशको विकासको लागि, समृद्धिको लागि। हाम्रो पार्टीलाई होइन, गलत भ्रम नछर्नुहोस्, तपाईँ वाहियात कुरा नगर्नुहोस्, तपाईँले भ्रम छर्न पाउनुहुन्न।
तपाईँ भ्रममा हुन्छ, वाहियात कुरा तपाईँ गर्दै हुन्छ।
र म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, मण्डले भनेको ए बाबा
उहाँको पार्टीलाई 3 अरब चाइना कम्युनिस्ट पार्टीले दिँदैछ। त्यो पैसाले प्रत्येक कम्युनिस्ट पार्टीका मेम्बरहरूलाई चाइना लाने, परीक्षण दिने, आउने।
त्यो गलत कुरा हो। तपाईँको पार्टीलाई भारतले कति दियो? चीनले जहिले पनि नेपालको सार्वभौम सत्ताको इज्जत गरेको छ, सम्मान गरेको छ।
अहिले हाम्रो पार्टीले त दिएको त दियो भने हाम्रो त पारदर्शी हुन्छ।
यो देशको भूगोल जोगाउनको निम्ति, यो देश जोगाउनको निम्ति तपाईँ जसको चाकडी गर्दै हुनुहुन्छ, भारतीय सत्ता पक्षले नेपालको हजारौं हेक्टर जमिन मिचेको छ।
कम्युनिस्ट पार्टीभित्र पारदर्शी नै हुँदैन। कम्युनिस्ट पार्टीको दुखद कुरो भनेको पारदर्शी नहुनु।
के आजको दिनमा राजपा?
सी जिनपिङले, म तपाईँलाई भन्न चाहन्छु, चीनले नेपालको सार्वभौम सत्ताको सम्मान गरेको छ,
तपाईँ, म जनताको प्रश्न गर्दैछु यहाँ।
सधैँभरि यसरी कराएर मात्रै हुँदैन कि पुण्यजी।
नेपालको भौगोलिक अखण्डताको सम्मान गरेको छ।
अब देश र जनताले के
पुण्यजीलाई मात्रै यो भएन के, यो ठिक
मण्डले
खोजिरहेको छ त्यही अनुसार
होइन।
भनेको सुन्नुहोस्,
जानुपर्छ।
आजको दिनमा राजापाले होस्,
तपाईँले आज कतिन्जेल सरकारको गुणगान गाउने
मण्डले भनेको को तपाईँले मलाई सोध्नुभयो नि, म बताइदिन्छु।
बताइदिनुहोस् आजको दिनमा उहाँले
माले मण्डले मसाले एकै हुन् भनेर कुनै बेला गिरिजा प्रसादले भन्थे नि, त्यही हुन् मण्डले भनेको।
ठिक छ, अब तपाईँ पनि सती जानुहोस्, गिरिजा प्रसाद कोइराला जिन्दाबाद भन्दै चियानमा गएर त्यो पितापिटी गर्नुहोस्, रुवाई कराई गर्नुहोस्।
ल त्यही हो मण्डले भनेको परिभाषा त्यति हो। अब तपाईँहरू मण्डले भनेर क्वेसन नसोध्नुहोस्।
अब मण्डले भनेको होइन, सुन्नुहोस्, भ्रम नछर्नुहोस् शम्भुजी।
माले मण्डले मसाले भनेको एउटै हुन् भनेर भने त्यहीतिर सोध्नु। अब त्यो कुरो सक्यो, अब यहाँभन्दा मण्डलेको ऊ हुँदैन।
तपाईँ यहाँ तपाईँले 12-27 कुरो गरेर ध्वनि प्रदूषण नगर्नुहोस्, किनभने
तपाईँले नै बढी कुरा गरिरहनु भएको छ
ध्वनि प्रदूषण कसले गरेको छ आजको दिनमा?
मण्डले भनेको प्रजातान्त्रिक संस्कार नभएको, लोकतन्त्रमा विश्वास नगर्ने, गणतन्त्रको खोइरो खन्ने अनि जनताको बालको खाल उतार्ने अनि आफ्नै स्वार्थको झोली भरेर हिँड्ने मान्छेलाई के भनिन्छ?
पुण्यजी।
मण्डले भनिन्छ। ल, 18 पुराण 4 वेद सिद्धियो।
तपाईँ पछाडिबाट कुरा काट्ने कुरा नगर्नु, जस्तो कि नेपालको लागि नेपाली,
पछाडिबाट
डेमोक्रेटिकमा विश्वास नगर्ने मान्छेहरूलाई मण्डले भनिन्छ।
नेपालको लागि नेपाली अभियन्ता यहाँ हुनुहुन्छ होइन?
डेमोक्रेसीमा
तपाईँलाई भनिन्छ।
पुनजी आजको
उहाँहरूलाई भनिन्छ।
आज पुण्यजीले चाहिँ मण्डले भनिरहनु भएको छ र उल्टो जनताले पुण्यजीलाई नै मण्डले भनिरहनु भएको छ क्या।
दिनमा नेपालको लागि नेपाली अभियान राजाले सञ्चालन गरेको भन्नुहुन्छ नि, के सत्य हो यो?
हो मण्ड
आजको दिनमा बताइदिनुहोस्, उहाँको अगाडि बताइदिनुहोस्।
के रे
नेपालको लागि नेपाली राजाले सञ्चालन गरेको, सिआईको एजेन्टहरूले सञ्चालन गरेको भनेर आरोप लाउनु भएको छ नि, के सत्य हो? बताइदिनुहोस् उहाँको अगाडि।
कसले भन्यो?
तपाईँले लाउनु भएको छ।
अब सुन्नुहोस्, उहाँले मलाई प्याच्च हेर्नुहोस्, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नुहोस्, खान पाएँ भनेर क्वाप्प नखानुहोस्, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नुहोस् भन्ने नेपाली एउटा उखान छ, बुझिराख्नु होला। कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो।
तर
त्यसकारण तित्राको मुखै बैरी होला, प्याच्चै भनिदिन्छु म तपाईँलाई। सुन्नुहोस्, कुरा के हो भने मैले कमसेकम ज्ञानेन्द्रजीलाई धन्यवाद दिएँ, तर सुरेन्द्रजीको विषयमा मेरो रिजर्भेसन छ है। ज्ञानेन्द्रजी, अब तपाईँ आफ्नो अडानमा रहनुहुन्छ कि हुन्न? तपाईँले आफूलाई गणतन्त्रवादी भनिसक्नु भएको छ। अनलाइन पानाको र एभरेस्टको इन्टरभ्यू साक्षी छ। यो इन्टरभ्यूले तपाईँलाई जिन्दगीभरि गणतन्त्रको पक्षमा अडान लिनुपर्ने ठाउँ पुर्याइदिएको छ। दायाँ बायाँ नगर्नुहोस्, हात नलम्काउनुहोस्, आँखा नजिम्काउनुहोस् है। एउटा कुरा उहाँलाई मैले यति भने। दोस्रो कुरो, सुरेन्द्र भण्डारीजी, तपाईँलाई नेपाली जनताले बहुत होसियारीका साथ अध्ययन गरेका छन्। सेके राउत जसले राष्ट्र विखण्डनको पक्षमा वकालत गरिरहेको थियो, उसले शान्तिपूर्ण तरिकाले राष्ट्र विखण्डन गर्न पाउँछ भन्ने एजेन्डा लिएर तपाईँले वकालत गर्नुभएको छ। वा वकिल हुनुहुन्छ, मिसिल हेर्नुहोस्, सर्वोच्च अदालतमा अहिले पनि छ। सुडान घोटालाको पक्षमा तपाईँले केस गर्नुभएको छ। तेस्रो कुरो, विदेशी ज्वाइँमा सुन्नु न, विदेशी ज्वाइँ, ए बाबा, विदेशी ज्वाइँसँगै सुन्नुहोस्, विदेशी बुहारीसँगै विदेशी ज्वाइँले पनि नागरिकता पाउनुपर्छ भनेर इन्दु तुलाधरसँग 2014 डिसेम्बर 3 मा उहाँले आर्टिकल लेखेको पिडिएफमा मसँग सुरक्षित
यसमा मेरो थप नै उहाँलाई र सुरेन्द्र भण्डारीलाई राख्नु न। यो अहिले त्यो उतातिरको के भएन, हामीले अर्कोतिरको बाटो
पुनजी
छ। अर्को कुरा म तपाईँलाई भन्छु, एक्सन एडको अनि
विचार राख्न पाउँछ कसैले पनि, विचार राखो भन्दैमा त्यसलाई
शान्त शान्त
त्यसपछि एसिया फाउन्डेसनको उहाँ
गाली गलोज गर्न पाइँदैन।
शान्त।
कन्सल्ट्यान्ट हुनुहुन्छ, सिआइएसँग जोडिएको संस्था हो, त्यसको विषयमा
विचार राख्न पाइन्छ, विचार राख्न।
तर हिजो तपाईँले भन्दै हुनुहुन्छ नि ज्ञानेन्द्र शाही पनि जोडिया छन् है भनेर, आज किन कुरा यहाँ ठाउँको ठाउँ फेरि भयो?
उहाँले स्पष्टीकरण दिनुपर्छ। ए बाबा, रत्नाकर डाकु पनि कहिलेकाहीँ कालिदास हुन सक्छन्। उहाँले आफूलाई लोकतान्त्रिक हुँ, गणतान्त्रिक हुँ भनिसकेपछि मैले बर्चियोट भनेर रातो मुख लगाएर नाभि खैँचिने, म त उहाँलाई यदि त्यसमा अडान लिनुहुन्छ भने धन्यवाद भन्छु।
ल म यतापट्टि जान्छु अब, ठिक छ ठिक छ, यो विषयवस्तुलाई यहाँ राखौँ। यो पुनजी, अघि तपाईँले उठाउनु भएको प्रश्न अनि जनताले उठाएको प्रश्न, के साँच्चीकै राजापा दिल्लीबाट सञ्चालन भएको आजको दिनमा?
राजापा नेपालबाट सञ्चालन भएको, नेपालबाट दिल्लीबाट उहाँहरू सञ्चालित भएको।
दिल्लीमा पानी पर्यो भने नेपालमा छाता हुनुहुन्छ
12 बुँदे सम्झौता उहाँहरूले गरा, राजापा त्यहाँ छैन।
उहाँहरू।
जे भयो भने त दिल्ली, उहाँ बेजिङबाट सञ्चालित हो दिल्ली।
दिल्लीमा गर्मी भयो भने नेपालमा एसी खोल्ने पार्टी हो।
अनि यहाँ सुन्नुहोस्,
हामी कसैबाट सञ्चालित होइनौँ, हामी मेड इन नेपाल हौँ।
म प्रुफ दिन्छु उहाँहरू कहाँबाट सञ्चालित।
पवित्र मिस,
2048 जब चुनाव भयो उहाँहरू प्रशिक्षण लिँदा उहाँ भारतीय मार्क्सवादी कम्युनिस्टबाट सीताराम येचुरी ल्याएर उहाँहरूले हामीले त इन्डियाका कोही लिडर आएर हामीलाई त उ दिएको छैन प्रशिक्षण, हामी त त्यहीँबाटै
उहाँको कुरा सुनौ। ए बाबा, कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी पनि हुन्छन् राष्ट्रवादीसँगै। ए बाबा, तपाईँ गान्धीको नाम लिनुहुन्न, तपाईँहरू भारत आश्रित होइन।
हामी भेट्न जान्छौँ, घुम्छौँ, प्रशंसा गर्नु त
अनि नेल्सन मण्डेलालाई तपाईँ प्रशंसा गर्नु हुँदैन? यसको मतलब हामी उनीहरू हो, हामी त made in Nepal, pro Nepal, Nepali हौ।
प्रो नेपाल र मेड इन नेपाल चाहिँ हामी हौँ। हामी कसैको प्रशिक्षण लिँदा लिँदैनौँ, कोही नेता आएर हामीलाई प्रशिक्षण नै दिन्न।
तपाईँले नगर्नु होला, तर तपाईँका सोनाम धन्य नेताहरू स्वयम्भू ब्रह्मा विष्णु महेश्वर जस्तो राजेन्द्र महतो, अनि त्यसपछि
उहाँहरूले चाहिँ बकाइदा उहाँ सीताराम येचुरी लगायत ल्याएर पुरा प्रशिक्षण लिनुभएको। हामी संसदमा कसरी बस्ने, त्यो बेलामा कसले विरोध गर्यो भन्दाखेरि मजदुर किसान पार्टीकोले विरोध गर्यो। किन लिने तपाईँहरूले त्यो सुरु चुनावमा, संसदीय चुनावमा तपाईँहरूको उसमा सोध्नुहोस्, इन्डियन उसलाई कम्युनिस्ट पार्टीले किन लिने कसैको प्रशिक्षण?
काका कसले? ए बाबा, कम्युनिस्ट अन्तर्राष्ट्रिय हुन्छ, रुस, चीन, अमेरिका, युरोप जहाँका पनि।
त्यसो त बोर्डरै हुँदैन त, अन्तर्राष्ट्रिय हुन्छ भने त एउटै बनाउन त सबै बोर्डरलेस वेपनलेस।
ए बाबा, कम्युनिस्ट तपाईँले सिद्धान्त बुझ्नुहुन्न, पढ्नु भएको छैन मार्क्सवाद, नपढेको भए तपाईँले भन्नुहोस्। होइन भने कम्युनिस्टहरू पहिला राष्ट्रवादी हुन्छन्।
अनि राष्ट्रवादको कुरा किन आयो त? हो
माओ सेतुङ पनि त रुसको कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्थे, फिडेल क्यास्ट्रोको थियो, उनीहरू देशभक्त होइनन्।
त्यसो भए यस्तो आन्दोलन छेड्नुहोस् न त पुण्यजी।
ल ठिक छ, ल ठिक छ।
वेपनलेस संसार, बोर्डरलेस विश्व, जो जहाँ ल छोड्न सक्नुहुन्छ?
ओ मानवता सर्वोपरि हो भनेर
हो सक्नुहुन्छ।
पुण्यजी,
हो वेपनलेस संसार, बोर्डरलेस दुनियाँ, जो जहाँ पनि सक्नुहुन्छ।
ओ
हामी जनताको पनि कुरा सुन्ने जस्तो पवित्र
हो ल ल
तपाईँले ज्यापाल साथको उदाहरण दिनुभयो, धन्यवाद यसमा।
लामा पनि हुनुहुन्छ यहाँ,
सक्नुहुन्छ।
पवित्र लामा पनि हुनुहुन्छ।
ल ठिक छ, उहाँको कुरा सुन्ने
तपाईँले धेरै खुब राष्ट्र र राष्ट्रियताको बारेमा
वेपनलेस र बोर्डरलेस हुन्छौँ नि त हामी, सकिन्छ।
हो।
तपाईँले खुब बखान गर्नुभयो होइन?
ल ठिक छ, हो
जस्तो देशको सीमा बिचिएको बेला देशमा तपाईँको नाकाबन्दी भएको बेला नेकपाले कसरी आधिकारिक रूपमा कसरी देशको बारेमा बोले आजको दिनमा बताइदिनुहोस् उहाँलाई।
बताइदिउँ।
उहाँले त
भिडियोहरू साक्षी छन्। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीको ज्यूको रूपमा अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो।
पहिला चाहिँ बोलेको छ सरकारले,
त्यतिखेर नाकाबन्दी विरुद्ध बोल्ने नेकपा हो भनेर कीर्तिनिधि विष्टले, ए बाबा त्यो बेला नाकाबन्दीको प्रतिरोध गरेको हामीले होइन, नेकपाले होइन, हिस्ट्री रेकर्डेड छ, गएर टियुको लाइब्रेरीमा हेर्नुहोस्, दुनियाँतिर हेर्नुहोस्।
उहाँहरूले बोल्नु भएको भए आज नेपाली जनता सडकमा आउँदै आउँदैन थियो नि। यहाँ सुन्नु न पुण्यजी, आज नेपाली जनता किन असन्तुष्ट भयो त, किन सडकमा आए त?
तर जनताले गरेका छन्।
आफ्नो सरकार जसलाई भोट दिए, माया
जनताले
आज तपाईँले एउटा आफ्नो पार्टीको आफ्नो सरकारको चाहिँ जुन गुणगान गाइरहनु भएको छ, यो नेपाली जनता समक्ष
प्रेम कमजोरी छ भने आलोचना पनि गर्छु,
पुनजी,
त्यो नेपाली जनता
कमजोरी छ भने
यहाँ सुन्नु,
धेरै
आलोचना पनि गर्छु।
तपाईँले सरकारको बचाउ
कमजोरीहरू छन् पुण्यजी, धेरै
यहाँ
गर्न कति पैसा
कमजोरीहरू छन्,
सुन्नु, यसलाई म
लिनुभएको छ सरकारबाट?
तपाईँले उठाउनु पर्थ्यो।
भन्छु,
वाहियात कुरो
आज तपाईँले एकौरो
यो
खारेज गर्छु तपाईँको यो प्रश्नलाई।
पार्टीको विषयमा मात्र उठाइरहनु भएको छ पुण्यजी।
तपाईँले यस्तो प्रश्न गर्ने
जनताले प्रश्न गरेका छन् नि,
यहाँ सुन्नुहोस्, यो नाकाबन्दी सवालमा म के थप्छु भने पुण्यजी एकछिन यहाँ सुन्नुहोस्, हाम्रो नाकाबन्दी सवालमा के छ भने काङ्ग्रेस र
जनताको होइन, वाहियात कुरा हो। तपाईँले मेरो जीवनशैली देख्नु भएको छैन, झुटो आरोप लगाउने।
नेकपा तत्कालीन एमाले कस्ता पार्टी हुन् भन्दा
जनताको प्रश्न छ, जनताको।
जनता भनेको जनता
यहाँ राजतन्त्र भएको बेलामा नाकाबन्दी
तपाईँले कमेन्टमा हेर्नु भएको छ?
जनार्दन, जनता न्यायाधीश हो कि
लाऊ भनेर दिल्ली जाने उहाँहरू नै हो फेरि है।
तपाईँले कमेन्टमा हेर्नु भएको छ?
जनता भगवान हो?
अहिले हामीले चाहिँ गर्यो भनेर भन्नु मिल्दैन।
यो राजपाको प्रश्न हो कि होइन
तत्कालीन समयमा
पुण्यजी,
भन्नु त?
म भन्दैछु,
शम्भुजी तपाईँ बताइदिनुहोस्, आज राजपाको प्रश्न हो कि होइन?
के प्रश्न? प्रश्नै
मेरो कुरा सुन्नु,
पवित्रजी बताइदिनुहोस्, पवित्रजी
राख्नु छैन प्रश्न
यहाँ सुन्नु, नाकाबन्दीको
तपाईँ शान्त हुनुहोस्,
मैले
बारेमा म भन्दैछु
तपाईँ शान्त हुनुहोस्।
बताइरहेको छु त,
र
सरकारको बचाउ गर्न मैले भने नि,
मैले बताइरहेको छु, पुण्यजीलाई भनिरहेको छु एउटा कुरा चित्त नबुझेको कुरा
म मेरो नाकाबन्दीको सम्ममा थप कुरा गर्न चाहन्छु।
बताइदिनुहोस् आज।
नाकाबन्दीमा जुन बेला नेपालमा नाकाबन्दी लगाइयो त्योभन्दा
हो।
पवित्राले पनि बोल्न दिनु पर्यो क्या।
45 साल 46 सालमा नाकाबन्दी भयो, त्यो बेला म 10 जना यही पार्टीका मान्छेहरूले इन्डिया गएर नाकाबन्दी लगाऊ, यो ज्ञानेन्द्रले सत्ता लिँदा पनि कृष्ण
पवित्रा, नेपालको लागि नेपाली अभियानको बारेमा पुण्यजीले लगाएको आरोपको बारेमा भनिदिनुहोस्। यत्रो हुन्छ
ल ठिक छ, यो विषयवस्तुलाई यहाँ राखौँ।
माधव नेपाल गएर नाकाबन्दी लगाऊ, नेपालमा परिवर्तन गर्न भने।
जुन नेपालको लागि नेपालीलाई पुण्यजीले आरोप लाउनु भएको छ नि, यो
अनि हामीले चाहिँ कहिले नाकाबन्दी लगायो?
ए तपाईँ
बारेमा तपाईँको धारणा के छ?
बोर्डरमा बसे हाम्रो मान्छे, नाकाबन्दी
हो,
आजको दिनमा छताछुरो पारिदिनुहोस्,
लगाएको छैन।
मैले भनिरहेको छु त, उहाँले जस्तो सोच्नुभयो त्यही अनुसारले उहाँले नेपालको लागि
छता छोल के भने अहिले
ए
छताछुरो क्लियर कट
नेपाली,
पुण्यजी कुरा सुन्नुहोस्, कुरा यता पनि सुन्नुहोस्, बोल्ने मात्रै होइन क्या,
बताइदिनुहोस्।
त्यही त नेपालको लागि नेपालीले जुन आरोपहरू उहाँले लाउनु भएको छ ज्ञानेन्द्र साईमाथि होइन, सुरेन्द्र भण्डारीमाथि आरोपहरू लाउनु भएको छ, उहाँले जस्तो सोच्यो उहाँको जति बुझ्नुभयो उहाँले त्यही अनुसार उहाँले भन्नुभयो होइन।
सुन्ने पनि गर्नुहोस्।
तर नेपाली जनताले त्यो स्वीकारेका छैनन् नि त। नेपाली जनता आज तपाईँले कहिले कमेन्ट, तपाईँले कहिले कमेन्ट पढ्नु भएको छ पुण्य गौतमजी?
जनता भन्नाले कतिको प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँहरूले कुन तहमा चुनाव जित्नु हो? लोकतन्त्रमा भोटको महत्त्व हुन्छ।
तपाईँले कहिले कमेन्ट पढ्नु भएको छ? तपाईँले इन्टरभ्यू दिइसकेपछि हो फुर्सद नभए तपाईँले नेपाली जनतालाई देख्नै भएको छैन, तपाईँले नेपाली जनता देख्नै भएको छैन,
फुर्सद छैन मलाई। ए बाबा, रत्न पार्कमा मुकुन्दे बोलिरहेको हुन्छ मञ्चमा,
पुण्यजी,
तपाईँले नेपाली जनता देख्नु आज
मुकुन्देको भाषण सुन्नुपर्छ भन्ने छ।
सुन्नु, उहाँको कुरा राख्न दिनुहोस् न, उहाँको कुरा राख्न दिनुहोस् न।
लक्ष्मण सिंह खड्काले उफ्रिताफ्री गर्छ।
नेपाली जनताले तपाईँलाई पागलको संख्या दिनुभएको छ। के भन्नुहुन्छ तपाईँ आज बताइदिनुहोस् नेपाली जनताको अगाडि।
अब तपाईँलाई कसैले महापागल भन्ला, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ नि?
तपाईँ ज्ञानेन्द्र साई एउटा युवा चाहिँ सब थोक त्यागेर नेपाली जनताको लागि भनेर बोलेर हिँड्छ,
जो आफै पागल छन्, जो चोर उसैको ठुलो स्वर।
अब ज्ञानेन्द्र साई, सुरेन्द्र
ज्ञानेन्द्र साईलाई
बोलेर हिँड्नु भएको छ। तपाईँले
भण्डारीले पनि बोल्न पाउँछन्,
पनि सुन्नुहोस्,
उहाँको विरुद्धमा किन बोल्नुभयो?
डेमोक्रेसी हो, जे पनि गर्न पाउँछन्, यसमा टेन्सन छैन क्या।
यहाँ पागलहरूको तपाईँलाई थाहा छ?
पुण्यजी,
पर्खनुहोस्, महाकवि लक्ष्मीप्रसाद
तपाईँ
हो बोल्न पाइन्छ, बोल्न
देवकोटा सुन्नुहोस्,
एकहोरो लागेर तपाईँ एकहोरो लागेर
पाइन्छ, बोल्न पाइन्छ,
सुन्नु न,
बोलिरहने, तपाईँ मिडियामा मात्रै
डेमोक्रेसीमा बोल्न पाइन्छ।
तपाईँ सुन्नुहोस्।
बोल्ने, तपाईँ मिडियामा मात्रै बोल्ने, काम चाहिँ
तपाईँ अरूको कुरा सुन्ने कि नसुन्ने पुण्यजी?
ए तपाईँहरूले इतिहासको सम्झना
नगर्ने।
ल ल
गर्नुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भनेको हो कि होइन? आज महाकवि होइन उहाँ। ज्ञानेन्द्र शाहीलाई पनि पागल भनेको छ।
तपाईँले त महाकविले कसले भन्यो?
तपाईँलाई पनि महापागल भनेको छ, सबैलाई पागल भनेको छ।
कसले? तपाईँले भने आज नेपाली जनताले।
त्यस कारणले गर्दाखेरि सबैलाई भनेको छ, त्यो पागलहरूले भनेको कुरा हो।
पुण्यजी, पुण्यजी, पुण्यजी,
पागलहरूले भनेको कुरामा हामी
तपाईँ जहिले एकरो यसरी नै बोलिरहनुहुन्छ, पार्टीको अन्धभक्त भएर बोलिरहनुहुन्छ।
अरूको कुरा सुन्ने कि नसुन्ने?
अन्धभक्त होइन।
झोले मात्रै हो।
म एउटा कुरा के भने, झोले तपाईँहरू ब्रिफकेसे हो,
मैले तपाईँलाई
उता उता
तपाईँहरू साम्राज्यवादको हरिया हरिया डलर युरो भारू खानेहरू हामीलाई झोले भन्नुहुन्छ, मजदुरलाई, किसानलाई, गरिबलाई, सर्वहारालाई होच्याउनुहुन्छ।
ल ल पुण्यजी, पुण्यजी, पुण्यजी,
त्यस कारणले गर्दाखेरि जनता झोले नै हुन्छ,
यदि तपाईँ मजदुर भए, यदि तपाईँ नेपाली नागरिकको लागि गर्ने भए
शान्त, शान्त,
जनता झोले नै हुन्छ।
तपाईँ एउटा नागरिक भएर आउनुहोस् पुण्यजी, नागरिक भएर
म नेपाली नागरिक हुँ,
शान्त,
पार्टीको झोला बोकेर होइन, पार्टीको पछाडि लागेर, पार्टीको गुणगान गाएर होइन पुण्यजी, तपाईँ ज्ञानेन्द्र
म 24 क्यारेटको नेपाली नागरिक हुँ, नेपाली नागरिक हो म।
पुण्यजी, पुण्यजी, पुण्यजी।
जस्तै एउटा नागरिक भएर आउनुहोस्।
त्यसकारण ज्ञानबहादुर शाहीजी,
तपाईँ जस्तै हावादारी कुरा गरेर, हावा
पुण्यजीहरूलाई मेरो के सुझाव छ भने
त्यस कारणले गर्दाखेरि,
कुरा गरेर हिँड्दै नहिँड्नुहोस् पुण्यजी।
अब हामी शम्भुजीको कुरा सुन्नेछौँ।
त्यस कारणले म उहाँभन्दा
शम्भुजीको कुरा
यदि तपाईँ नेपाली
कुनै तुलनामा जोख्नुहोस्,
पुण्यजी, पुण्यजी,
जनताको लागि काम गर्नुहुन्छ, देशको लागि काम गर्नुहुन्छ भने
म नेपाल र नेपालीको लागि काम गर्छु, देशको लागि काम गर्छु,
यदि पुण्यजी
एउटा नागरिक भएर आउनुहोस्,
जनताको निम्ति। म
तपाईँ यसरी
नागरिक।
नागरिक छु,
कराउने भने म यो कार्यक्रम सिद्ध्याउँछु है।
सधैँभरि पार्टीको गुणगान गाएर, पार्टीको
अब
पार्टीमा छु, तर
झोला बोकेर तपाईँ हिँड्दै नहिँड्नुहोस्।
कृपया शान्त, शान्त, तपाईँ
पार्टीभन्दा ठुलो देश हो, देशको पक्षमा छु। ठिक छ,
हो, देशको पक्षमा तपाईँले के गर्नुभयो आजसम्म बताइदिनुहोस् न।
होइन।
गरिरहेको छु देशको।
तपाईँले के गर्नुभयो?
अब हामी शम्भुजीको
के
अब तपाईँले के
देशको
कुरा सुन्छौँ।
तपाईँले
गर्नुभयो?
अब हामी
पक्ष पुण्यजीले केही गर्न सक्नुहुन्न, ढुक्क
कहाँनिर
कसले के लछार
हुनुहोस्।
विकास गर्नुभयो?
बाटो गर्छु?
कहाँनिर विकास गर्नुभयो तपाईँले?
पुण्यजीले देशको पक्षमा केही गर्न
म
कहाँनिर गर्नुभयो?
सक्नुहुन्न, यसमा ढुक्क भए हुन्छ,
ठाउँमा पुगेपछि
ल पुण्यजी सुन्नुहोस्,
केही पनि गर्न सक्नुहुन्न।
म गर्छु।
राजाबाट कुरा सुन्नुहोस् न। पुण्यजी,
अहिले म स्थान पाएको छैन।
आज उहाँले भनिरहनु भएको छ, आज उहाँले भनिरहनु भएको छ
पुण्यजी,
मैले जे जति गरिरहेको छु देशको पक्षमै गरेको छु,
पुण्यजी, कहाँनिर गरे
पुण्यजी, पालो
जनताको
कुन चाहिँ जनताले
पालो बोलौँ न, पालो
पक्षमा गरेको छु, समृद्धिको पक्षमा गरेको छु,
देख्यो तपाईँको काम भन्नुहोस् न।
तपाईँहरू यहाँ कुस्ती खेल्न आउनुभयो।
कमसेकम खबरदारी गरेको छु,
के के गर्नुभयो बताइदिनुहोस् न।
देशको पक्षमा गर्न सक्नुहुन्न।
कमसेकम मैले खबरदारी गरेको छु, मैले भ्रष्टाचार विरुद्ध बोलेको छु।
तपाईँ जहिले हावादारी कुरा गर्दै हिँड्ने, हावा बोल्दै हिँड्ने, हावादारी कुरा गर्दै
ल ल,
तपाईँको महाहावादारी,
हिँड्ने, मिडियामा बोल्दै मात्रै हिँड्ने,
नेपालीले सहनशील
तपाईँको वाहियात कुरा, तपाईँको हावादारी कुरा हो।
तपाईँको वाहियात कुरा आज नेपाली जनताले
त्यस कारणले गर्दाखेरि ल ठिक छ,
अब बन्द है, अब म क्यामेरा बन्द गर्छु।
तपाईँलाई वाहियात भनिरहेछ।
अब
यो धेर भयो,
तपाईँ वाहियात हावादारी कुरा गर्दै हिँड्ने,
हेर्नुहोस्, तपाईँहरू
अब
सुन्नु न, पालो
यसरी
तपाईँहरू महाहावादारी हुनुहुन्छ,
पालोमा बोलौँ।
तपाईँ हावादारी नै हो।
अर्कालाई हावादारी भन्ने
तपाईँ हावादारी जो
ल शान्त,
वाहियात झुटो।
एकरो पार्टीको झोला बोकेर
Healthy discuss, healthy discuss,
तपाईँहरू
शान्त,
पार्टीको पछाडि लागेर हिँड्छ, त्यो
गोएबल्सको खराती जस्तो
healthy
हावादारी नै हो।
हुनुहुन्छ,
discuss.
तपाईँ एक नम्बरको हावादारी।
तपाईँहरू गोएबल्सको खराती जस्तो हुनुहुन्छ।
शान्त शान्त, हेल्दी डिस्कस।
त्यस कारणले